गजब छ यो देशमा। परमादेशबाट प्रधानमन्त्री चुनिन्छ, जनताद्वारा होइन। अध्यादेशबाट नयाँ पार्टी खोलिन्छ, त्यो पनि आन्दोलनको मैदानबाट होइन। अध्यादेशबाट खोलिएको एउटा चोइटिएको पार्टीमा उहाँले किन अध्यक्ष बस्या त? त्यसो भए नयाँ पुस्तालाई त्यहाँ दिन सक्नु भएन? उहाँलाई हामी के भन्थ्यौँ भने पर्खाले बहुदलीय जनवादी, पर्खालमा उभिने, यसो हेर्ने, यता बहुमतहरूको हात उठ्यो भने यतै फदाल्ने, यतापट्टि बहुमतमा हात उठ्यो भने यतै फदाल्ने। उहाँ त्यसरी नेता हुनुभएको। झलनाथ खनाल जन्मजात जनताको बहुदलीय जनवादको विरोधी हो, उहाँ त्यहाँ लाग्नुभयो। वामदेव चाहिँ जानुभयो कि जानु भएन मलाई खासै थाहा छैन। उहाँ पिङ खेलिराख्नुहुन्छ, अब त्यो पिङ मच्चेर कता पुगेको छ अहिले त्यो मलाई थाहा भएन। यिनले के गर्छन् र? पुनर्स्थापित भएको संसद चाहिँ चलो र त्यही संसद रोकेर पार्टी फुटाउने अध्यादेश लिएर आएनन् र एक महिना कुर्नु परेन हामीले। महाकालीमा सलल जयसिंह धामी बग्दा एसएसबीले, भारतीय एसएसबीले काटेर लैजाँदा यिनका प्रतिवेदन गायब।
टुइन्टले
त्यही भएर यिनको कम्फर्टेबल सरकार भने हामीले नेपाली जनता कम्फर्टेबल सरकारको विपक्षमा छन्। पार्टी एकता जोगाउनको निम्ति, पार्टी विभाजन रोक्नको निम्ति हामीले पहिलोपल्ट संसद भङ्ग गऱ्यौँ। भङ्ग गरिदिएपछि त पार्टी फुट्न पाएन, हाम्रो स्वार्थ थियो। ल ओपन, आज मैले यो खोलिदिएँ। संसदले पनि काम गर्न नसकेपछि नदिएपछि आफ्नै पार्टीले नदिए हो। सेकेन्ड भङ्ग चाहिँ माधव नेपालले गराएको।
कसरी?
माधव नेपालले आफ्नै पार्टीलाई भोट नहालेर बुर्कुसी मारेर देउबाको काखमा गएर चाहिँ खुब म्या गरे होइन। अब हेरौँला नि काङ्ग्रेसले भोट हालिदियो माधव नेपालको पार्टी।
अनि
त्यो आफ्नो खन्या खाल्टोमा यसरी यिनीहरू पर्दैछन् कि ब्ल्याक होलमा कहिल्यै निस्किने छैनन्, तिनीहरू सकिन्छन्। यिनले हिजो चाहिनेभन्दा बढ्ता सुरसाको मुखमा आए, फसे अब ब्ल्याक होलमा।
कुरा भेट्न आउनुको कारण
Open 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 कुरा। धर्मले, कुनै पनि धर्मले, मेरो बुझाइमा कुनै पनि धर्मले मानवता विरुद्ध चाहिँ अपराध गर्न उक्साउँदैन। सबै धर्मले, झन् हिन्दू धर्मले त त्यो परिकल्पनै गरेको छैन। अब लोहारले फलाम पिट्छ, त्यो उसको कर्म हो, त्यो जात होइन। परियार दाई दिदीहरूले कपडा सिलाउँछन्, त्यो उसको कला हो, कर्म हो, जीवन पद्धति हो। अनि महान पण्डित चाहिँ छुवाछुत गर्छ भनेर भनिन्छ भने त्यो नाङ्गै हिँड्छ, लुगा त लाउँछ त, कसले सिधा लाउँछ? त्यो कर्म हो, त्यो जात होइन। यही एउटा देख्दिनँ भने कि यो केपी ओली कस्तो एउटा जन्मिया रहेछ कि उसले जे गर्छ त्यसको विरोध र समर्थनमा संसार बौलाउनु पर्ने वा उफ्रेर ताली पिट्नु पर्ने।
देखेर हो कि?
नेपालमा सङ्घीयता एक चाहिएको थिएन, दुई चाहिएको थिएन, तीन चाहिएको थिएन, आर्थिक कारणले पनि चाहिएको थिएन, प्रशासनिक कारणले पनि चाहिएको थिएन।
स्वागत छ क्यानाडानेपाल.कममा।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
केही समय अगाडि भनौँ न, हिजो मात्रै एउटा समाचार आयो हजुरको बारेमा। प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि सिङ्गापुरको उपचार खर्च चाहिँ उहाँले स्वयं बेहोर्ने भनेर हजुरले प्रवक्ताको हिसाबले भन्नुभएको थियो। तर फेरि समाचार आइरहेको छ त्यो खर्च चाहिँ मन्त्रालयले बेहोरे या सचिवालयले बेहोरे भन्ने कुराहरू आइराखेको छ। तपाईँले झुट बोल्नुभयो भनेर कुराहरू उठिरहेछ नि, के हो प्रश्न पारिदिनु न यो विषयमा चाहिँ।
होइन, त्यसको दुईवटा पार्ट थियो। जस्तो हामीले हवाई टिकट प्रधानमन्त्री जाँदा, देशको प्रधानमन्त्री जाँदा उहाँसित प्रधानमन्त्रीको मर्यादामा जानुपर्ने, पेसेन्ट त हो उहाँ, तर देशको प्राइम मिनिस्टर पनि हो।
हजुर।
उहाँ जाँदाखेरि उहाँसित साथमा जाने अफिसियल टिम जो हुन्छ तिनीहरूको हवाई टिकटको कुरा भयो, उनीहरूको दैनिक भत्ताको कुरा भयो, उनीहरूको आउने जाने जुन हुन्छ नि त्यो आउने जाने हवाई टिकट र उनीहरूले पाउने भत्ता, बाहिर जाँदा पाउने, जस्तो सिङ्गापुर जाँदा $150 पाउँछ वा $200 पाउँछ, विभिन्न तहको कर्मचारी नै गएको हुन्छ नि त। हो तिनीहरूको खर्चको कुरा चाहिँ राज्यले बिहोर्ने भनेको एज अ हस्पिटल बिल।
र उहाँको आफ्नो बसाइको बिल कर्मचारीको बाहेक, कर्मचारीलाई त उहाँले बिहोर्ने होइन नि, जो बिरामी छ उसले कर्मचारीको पनि त बिहोर्ने कुरा त रहेन। उहाँ आफू बसेको र हस्पिटलमा उपचार गरिएको बिल चाहिँ उहाँले आफू बिहोर्नुभयो। अरू स्टाफहरू जो गए उनीहरू पनि त त्यहाँ बसे, तिनीहरूको र उनीहरूको खानपिन र आवत जावत त्यो कुरा चाहिँ राज्यले बिहोर्या हो। त्यसैले नेपालमा विषयवस्तुलाई गोलमटोल गरेर प्रस्तुत गर्नुभन्दा सत्य यति हो, योभन्दा अर्को तथ्य प्रस्तुत गऱ्यो भने अनि कुरा गरौँला।
एमाले फुट्यो अन्तत, कसरी लिनुभएको छ यो एमाले फुटेको अवधिलाई चाहिँ?
एमाले फुटेन, टुट्यो र हामीले दोस्रो रायमाझीको संस्करण बिहोर्दैछौँ। र यसको जीवनमा यो स्थापनादेखि यता म लामो जान चाहन्न, यस्तो टुटफुट विभाजनका विरुद्ध नै एमाले हो। एमाले जे हो नि त्यो टुटफुट र विभाजनका विरुद्धको तागत र एउटा सग्लो पहाड सगरमाथा नै एमाले हो। यसको एउटै कुनै धारा छैन, यसको चाहिँ कुनै एउटै मूल छैन। यो चाहिँ हिमालको नदीको जस्तो बहु जलधाराहरूद्वारा एउटा महाकाली बनाएको छ, एउटा गण्डकी बनाएको छ, अर्को कोशी बनाएको छ, अर्को मेची बनाएको छ। हो, यस्तै गरी यी जम्मै मिलिसकेपछि कहीँ पुगेर सप्तकोशी हुन्छ। यो चाहिँ भएको हो। त्यसैले यो सामान्य केही मान्छे एमालेमा बस्न मन गरेनन्, गए, त्यो नित्य जीवन कर्म जस्तो हो। आहार विहार, इन्ट्रान्स एक्जिट, जन्म मृत्यु, यति नै हो। त्यसैले यसमा धेरै तनाव लिनु पर्दैन कि यो हामी साधारण ढङ्गले सामना गर्छौँ। उहाँहरू थाक्नुहुन्छ केही समयपछि अनि आफ्नै घर फर्किनुहुन्छ। अहिले धेरै कमाउन सक्छु कि भन्ने लागेर छोराछोरी यसो घरमा पाखुरा सुर्केर परदेशतिर हिँडेका छन्। 2-4 महिनापछि खाद्राखुद्रुक भएर यसो सानो सानो मुख लगाउँदै लौ खाना नि पाइएन, बास पनि पाइएन, चाहिँ घर आउनु पऱ्यो भन्नु पऱ्यो, गएकालाई आफ्नो घर आउँदा फेरि बाबुआमाले मन त्यही भइहाल्छ, फर्केर आऊ बस भनिदिन्छन्, कुरो सकियो।
के थियो माधव नेपालको भनौँ न एमाले छाड्नुपर्ने कारण या उद्देश्य किन छाड्नुभयो? कहिलेदेखि यो विषयहरू भइरहेको थियो? किनभने लामो समय भनौँ न धेरै लगभग झन्डै 8-10 महिना जति भयो एमाले भित्रको आन्तरिक विवाद। हजुरले भन्नुभएको थियो राजनीति गाई जात्रा होइन भनेर, तर एमाले भित्रको राजनीति गाई जात्रा भन्दा पनि ठुलो भयो। के थियो उद्देश्य माधव नेपालले छाड्नुपर्ने?
त्यो चाहिँ त उहाँलाई नै सोध्नुपर्छ। हामीले हेर्दा चाहिँ के देखियो भने माधव नेपालमा उहाँ लामो समय पार्टीको प्रमुख हुनुभयो। पार्टीको प्रमुख मात्रै हुनु भएन, राजकीय निकायहरूमा पनि पार्टी प्रतिपक्षमा हुँदा प्रतिपक्षी दलको नेता हुनुभयो, सत्ता पक्षमा हुँदा प्रधानमन्त्री पनि हुनुभयो। त्यसो भएपछि उहाँलाई कस्तो लाग्यो भने आफूलाई उहाँले चुनौतीविहीन नेता र अर्को चाहिँ सबै आफूभन्दा तलका हुन् भन्ने कुरा उहाँले ठान्नुभयो। त्यो एउटा सामन्ती चेत थियो। तर उहाँले जुन प्रणाली अवलम्बन गर्नुभयो, उहाँले भन्नाले सिङ्गो नेकपा एमाले जुन प्रणाली अवलम्बन गरेको थियो, उहाँले त्यो प्रणालीलाई चाहिँ अपनत्व गर्नुभएको रहेनछ। जस्तो कि यो त माओवादी थिएन कि स्थापनाको दिनदेखि आज तक 34, 32, 33 वर्षसम्म एउटै मान्छे कहिले अधिवेशनको नाटक गरेर, कहिले विघटन र पुनर्गठनको नाटक गरेर कसैबाट चुनिनु नपर्ने गरी सिस्टमको अनडेमोक्रेट सिस्टमको तहमा एमाले थिएन। यसले त जनताको बहुदलीय जनवाद अवलम्बन गरेको थियो र आन्तरिक जीवनको पनि लोकतान्त्रिकरणको कुरालाई यसले स्वीकार गरेको थियो, अपनाएको थियो र त्यसलाई जीवन पद्धति बनाएको थियो। जनताको बहुदलीय जनवादको तिनवटा आयाम राजनीतिमा, राज्यको लोकतान्त्रिकीकरण भन्नाले राज्य आफै लोकतान्त्रिक हुनुपर्दछ, त्यसका सबै निकायहरू सबै जनताको पहुँच हुनुपर्यो, जनताप्रति उत्तरदायी हुनुपर्यो सबै निकाय। दोस्रो, पार्टीको लोकतान्त्रिकीकरण, किनभने ती पार्टीहरूद्वारा राज्य चल्छ, तिनीहरू नै अलोकतान्त्रिक भयो भने हुँदैन, त्यो एउटा कुरा। त्यसपछि समाजको लोकतान्त्रिकीकरण। आज हाम्रो समाजका सबै अङ्ग प्रत्यङ्ग, हिमाल पहाड तराई, कुनै जात विशेष, जाति विशेष, धर्म विशेष, सबै आफ्नो कुरा निर्धक्क राख्न सक्छन् नि, उनका माग राख्न सक्छन्, उनका समस्या राख्न सक्छन् वा उनीहरू चाहिँ चित्त नबुझेका कुराको बारेमा विरोध जनाउन सक्छन्। यो तिनवटा राइट हो नि डेमोक्रेसीको। त्यो चाहिँ अवलम्बन पार्टीले गरिसकेका थियो, उहाँले चाहिँ त्यसलाई अप्नाउनु भएको रहेनछ। किनभने युग बदलियो, उहाँ बदलिनु भएन, समय बदलियो, उहाँ बदलिनु भएन। उहाँ अध्यक्षबाट हुनु भएन, तर उहाँलाई अध्यक्ष छु जस्तो लागिरह्यो। अर्कोलाई अध्यक्ष स्वीकार्न नसकेको परिणाम, यसलाई के भन्छ भन्दाखेरि इन्फिरियोरिटी कम्प्लेक्स को शिकार उहाँ हुनुभयो। अनि त्यसले क्रमशः उहाँलाई कुण्ठातिर लग्यो। कुण्ठाले के गर्यो भन्दा कथित विद्रोहको जस्तो लाग्यो, त्यो विद्रोह थिएन, त्यो कुण्ठा थियो। त्यो स्वार्थहरूको झुन्ड, एउटा सानो सीमित स्वार्थहरूको स्वार्थ केन्द्रको एउटा स्वार्थहरू जति मिलेको एउटा स्वार्थ केन्द्र थियो। स्वार्थ केन्द्रले उहाँलाई यति उक्साइदियो कि तपाईँ विरुद्धमा जानुहोस्, विद्रोहमा जानुहोस् भनेर। विद्रोह उद्देश्यमा हुन्छ, पद प्राप्तिमा हुँदैन। विद्रोह राणा शासन फाल्न भयो, विद्रोह पञ्चायत ढाल्न भयो, विद्रोह राजतन्त्र ढाल्न भयो है, बाँकी अरू चाहिँ विद्रोह होइनन् क्या। त्यसैले यो कुरा उहाँले बुझ्न सक्नु भएन वा उहाँ कुनै बाध्यतामा पर्नुभयो होला, उहाँका इच्छा शक्तिहरू आफ्ना कुण्ठाहरू पुरा गर्नका लागि त्यसको शिकार हुनुभयो। हामी के गर्न सक्छौँ? उहाँ नजानु पर्थ्यो, जानुभयो। अब बाहिरिएका छन्, केशरमणि पोखरेल बाहिरिए, कङ्ग्रेसमा गएका थिए, केशरजङ रायमाझीले पार्टी नै विघटन गरेका थिए, तर आन्दोलन रोकिएन कि व्यक्तिहरूमा सीमित छैन यो। त्यस कारणले उहाँ जानुभयो, उहाँको खुसीको कुरा हो।
हजुरले भन्नुभयो नि अहिले कुरा गर्दै जाँदाखेरि उहाँ बदलिन सक्नु भएन भनेर, समय र परिस्थितिको अनुसार, समयको माग अनुसार बदलिनु भएन भनेर। तर उहाँले राष्ट्रपतिसँग भेट्दाखेरि भनौँ या राष्ट्रपति समक्ष उहाँले तिनवटा शर्तहरू राख्नुभएको थियो। त्यो शर्तमध्येको एउटा कुरा मात्र भन्छु, नयाँ पुस्तालाई हस्तान्तरण गर्ने हो भने म एमालेमा फर्किन तयार छु भन्नुभएको थियो। बदलिन नसकेको मान्छेले चाहिँ फेरि किन यस्तो अभिव्यक्ति दिएको होला? यो कस्तो किसिमको आफ्नो भनौँ न व्यवहार देखाइरहनु भएको छ?
हो, यो विरोधाभासको, जीवनको विरोधाभासको शिकार हुनुभयो। त्यसो भए यदि भने हो भने मलाई त थाहा छैन राष्ट्रपतिसित के भन्नुभयो।
समाचारहरूमै आयो होइन र?
अब समाचारमा त के आयो आएन, किनभने राष्ट्रपतिले भन्ने कुरा भएन, राष्ट्रपतिले भन्नु भएन, माधव नेपालले बाहिर भन्नुभयो भने त्यो पनि मलाई थाहा छैन के कुरा भयो भनेर।
उहाँले भन्नु पनि भएको छ।
अनुमानित समाचारहरूको प्रतिक्रिया नदिँदा राम्रो होला है। यसको अनभेरिफाइड र्युमर मात्रै हो मेरो विचारमा। तैपनि तपाईँले क्वेसन रेज गर्नुभयो, अनुमानित क्वेसनको अनुमानित एन्सर मात्रै गर्न सक्छु म। त्यो के भन्दाखेरि चाहिँ उहाँ निर्वाचित अध्यक्ष 5 वर्षको लागि निर्वाचित हुनुभएको थियो नि केपी ओली। उहाँले जतिसुकै मत लिएर आए पनि सत्य के थियो भने निर्वाचन केपी ओलीले जित्नु भएको थियो। त्यसैले महाधिवेशनबाट मात्रै उहाँले केपी ओलीलाई चुनौती दिन सक्नुहुन्थ्यो, अर्को बाटो थिएन। उहाँलाई रहर लाग्यो, त्यस कारणले उहाँले बाटो छोड, बाटो छोड, बाटो छोड भन्नुभयो। अब कुनै सरदार हिँड्या होइन बाटोमा घोडा चढेर तरबार भिरेर कि बाटो छोड भनेपछि बाँकीले साधारण यात्रीहरूले बाटो छोड्नुपर्ने। निर्वाचित अध्यक्षलाई उहाँले असमयमै बाटो छोड भनेर धम्की र तुजुक देखाइरहनु भयो, फाइ फाइ फुइ फुइ गरेर राख्नुभयो, त्यो सम्भव थिएन। त्यसैले उहाँ बदलिनु भएन। उहाँले त्यही मान्नु भएन कि आफू पराजित भएको कुरा उहाँले फर्केर नि हेर्नु भएन, मलाई चाहियो मात्रै चाहियो मात्रै भन्नुभयो, त्यसको निम्ति समय आइपुगेको थिएन। उहाँको पुनर्टेस्ट हुन जरुरी थियो नि त, महाधिवेशनमा जानु पर्थ्यो। त्यसो भएको हुनाले त्यो एउटा कुरा भयो। अब नयाँ पुस्तालाई हस्तान्तरण निकै रमाइलो र सायद मान्छेहरू मन खोलेर अट्टहास हाँसो हाँस्छन् होला। उहाँले एउटा पार्टी भन्ने बनाउनु भयो, गजब छ यो देशमा। परमादेशबाट प्रधानमन्त्री चुनिन्छ, जनताद्वारा होइन। अध्यादेशबाट नयाँ पार्टी खोलिन्छ, त्यो पनि आन्दोलनको मैदानबाट होइन। अध्यादेशबाट खोलिएको एउटा चोइटिएको पार्टीमा उहाँले किन अध्यक्ष बस्या त? त्यसो भए नयाँ पुस्तालाई त्यहाँ दिन सक्नु भएन? त्यो चोइटिया दल
उहाँले आह्वान गर्नुभएको छ नि सार्वजनिक, आउनुहोस् म अध्यक्ष पद छाड्न सक्।
अनि त्यो प्लिज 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 प्लिज, अनि उहाँले दलको नेता अर्कोलाई छोड्न सक्नुभयो?
त्यही नपाएर उहाँको यत्रो रोदन, यहाँको यत्रो, उहाँको यत्रो उफ्राइ, यहाँको यत्रो उफ्री पाफ्री बारक बुरुक भुइँ खोस्रिने, भित्तो खोस्रिने, भुइँ बजार्ने, पाखुरा सुर्किने, छाती पिट्ने, यो जम्मै चाहिँ 18 महिनादेखि उहाँलाई त्यही पदको निम्ति चाहिएको थियो। अनि उहाँले यो त कस्तो भन्दाखेरि चाहिँ सिंहले शिकार गर्दिन्न भने जस्तो, मृगलाई प्रेम गर्छु भने जस्तो। किनभने कुद्न नसकेर खाना परेको छ, भोक लागेको छ, कुद्न नसकेपछि प्रेम गर्छु भन्नु पर्यो, अनि भेटेपछि त निमुन्ट्याएर निल्ने हो नि त। त्यसैले उहाँको यो त व्यवहारमा देखियो नि त। त्यसो भएको हुनाले माधव नेपालको यो जोक हो, एउटा मजा जोक हो यो। यदि यो तपाईँको क्वेसन हो भने यदि यो मजा जोक हो, उहाँले छोडिदिनु पर्यो। र जहाँसम्म आह्वान गर्नुभयो भन्नुभयो नि, त्यो चाहिँ त्यो पनि अर्को पीडा व्यक्त गर्नुभयो। आह्वान गरे होइन, आह्वान गर्नुभन्दा अगाडि त छोडिदिनु नि त। अनि जान्छन् कि कोही अध्यक्ष बन्न रहर चले? पार्टी चलाउने कुरा लहरको विषय होइन, लहरले पार्टी बन्दैन। त्यसको पार्टी एउटा पार्टी हुनु भने त्यो देश पनि हो, किनभने उसले आफ्नो देशको बारेमा केही कुरा बोल्नुपर्छ, कमिटमेन्ट गर्नुपर्छ। त्यो राज्य पनि हो, किनभने उसले जनअनुमोदित भएर सरकार चलाउन सक्छ। त्यसको मतलब राज्यले गर्नुपर्ने कैयौँ कामहरू त्यहाँको जवाफदेहिता बोक्नुपर्छ। त्यो अन्तर्राष्ट्रिय सम्बन्ध पनि हो। त्यसैले एउटा पार्टी, मलाई मन लाग्यो मैले पार्टी गठन गरिदिएँ, यो चिया पार्टी होइन, कफी पार्टी होइन, कुनै एनिभर्सरी पार्टी होइन। यदि राजनीतिक पार्टी खोल्ने हो भने अब त्यो चाहिँ त्यसमा यो मजाक जे गर्नुभएको छ उहाँले ठिकै हो। अब हिउँदमा बर्खामा लेकतिर हिँड्दा जताततै जुका भेटिन्छन्, हिउँद लाग्छ जुका हराउँछन्, च्याउ भेटिन्छन् रुखै पछि, तरकारी नै खाउँ जस्तो, अचारै बनाउँ जस्तो, तर खासमा चाहिँ त्यो हुँदैन है। त्यो च्याउ चाहिँ पानी पर्न छोडेपछि सबै त्यसको आयु सिद्धिन्छ। यस्तो च्याउ जस्तो पार्टी खोलेर अनि उहाँले किन गिज्याउनु, त्यो आफूले आफैलाई गिज्याए जस्तो लाग्छ। उहाँले त सन्यास लिनुपर्ने हो क्या खासमा। त्यसो यत्रो भएको पार्टी, यही पार्टीको 15 वर्ष महासचिव भएर झन्डै 10औँ वर्ष यही पार्टीबाट प्रमुख प्रतिपक्षी दलको नेता भएर, उप प्रधानमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री, प्रधानमन्त्री भएर अनि यही पार्टी काम छैन भनेर हिँड्ने मान्छेले पोलिटिक्समा के पोलिटिक्स गर्नु? उहाँले त गेरु वस्त्र भिरेर कुनै मन्दिरतिर गएर के पो भयो यस्तो भनेर समीक्षा गर्नुपर्ने।
समीक्षा गरेकै कारणले नयाँ पार्टी खोल्या त होइन नि काहीँ। मैले यत्रो लामो समय योगदान दिएँ। माधव नेपाल सँगसँगै झलनाथ खनाल, वामदेव गौतम लगायतका शीर्ष नेताहरू जसले तपाईँले भनेको जस्तै पार्टीको नेतृत्व गरिसक्नु भएको छ, पूर्व प्रधानमन्त्री पनि भइसक्नु भएको मान्छेहरू पनि साथसाथै जानुभयो क्या। त्यो चिज चाहिँ काहीँ न काहीँ अलिकति भनौँ न एमाले पार्टीभित्रका लागि
त्यो सबै कुरा घरमा छोरा बुहारी कमाउने भइसकेका हुन्छन्, छोराछोरी बाबुआमाले बच्चै देख्छन्। केपी ओलीले देश चलाउन सक्ने त्यो समकक्षी नेता हो, पहिलोचोटि नेतृत्वमा पुग्नुभयो, भूतपूर्वहरूलाई त्यो सहिसक्नु भएन, त्यसैले उहाँहरूले षड्यन्त्र गर्नुभयो। माधव नेपाल फेरि एउटा के भने म धेरै कुरा त भन्न चाहन्न, माधव नेपाल चाहिँ स्वाभाविक ढङ्गले पार्टी नेतृत्वमा स्थापित हुनुभएको होइन। उहाँलाई चित्त दुख लाग्यो यसो भन्दा, उहाँ नेता हो हामी मान्थ्यौँ, मान्छौँ, अहिले पनि एउटा पार्टीको त नेता हो, खुद्रे नै होस् च्याउ नै होस् होइन, यो पार्टी बिगार्न हिँड्या हो। वामपन्थी एकताका नाममा वामपन्थीलाई भुलभुल्याउनका निम्ति, छारो उडाउनका निम्ति, आँखामा छारो हालेर अरूलाई सहयोग गर्नका निम्ति हिँडेको हो उहाँ, यसमा कुनै दुविधै छैन। तर के भन्दाखेरि उहाँ जसरी नेतृत्वमा स्थापित हुनुभयो कुनै खुल्लापनले होइन, कुनै प्रष्ट भिजनले होइन, प्रष्ट मिसनले होइन। उहाँलाई हामी के भन्थ्यौँ भने पर्खाले बहुदलीय जनवादी, पर्खालमा उभिने, यसो हेर्ने, यता बहुमत धेरको हात उठ्यो भने यतै फदाल्ने, यतापट्टि बहुमतमा हात उठ्यो भने यतै फदाल्ने। उहाँ त्यसरी नेता हुनुभएको। त्यसैले उहाँले के गर्नुहुन्छ हामीलाई चासो छैन। झलनाथ खनाल जन्मजात जनताको बहुदलीय जनवादको विरोधी हो, उहाँ त्यहाँ लाग्नुभयो।
वामदेव चाहिँ जानुभयो कि जानु भएन मलाई खासै थाहा छैन। उहाँ पिङ खेलिराख्नुहुन्छ, अब त्यो पिङ मच्चेर कता पुगेको छ अहिले त्यो मलाई थाहा भएन।
एमाले पार्टी फुट्टमा प्रचण्डको हात थियो या छ, के लाग्छ तपाईँलाई, तपाईँको आफ्नो व्यक्तिगत धारणा?
होइन, अब हात चाहिँ कसको थियो म जान्दिनँ, म भन्छु माधव नेपालको हात थियो र छ, पुष्टि चाहिँ त्यही भयो। किनभने माओवादी त अब एमालेसितको चुनावी तालमेलपछि एकता भएको थियो, अब अर्को पार्टीको नाम नमिलेपछि पार्टी दुईवटा भयो, फेरि मिल्नको निम्ति आह्वान भएको थियो, भएन, नभएपछि उहाँले मिल्न चाहनु भएन, प्रचण्डजी छुट्टिएर जानुभयो, कुरै सकियो। त्यसपछि जे कुरा भयो एमालेमा चाहिँ त्यो चाहिँ माधव नेपालले त पार्टी फुटाएको हो नि त, महान क्रान्तिकारी कार्य गर्नुभएको अध्यादेश लिएर आएर हिजो प्रतिगमन भनेर 12 हात उफ्रेर पुसका दिन आगो बालेर काठमाडौँमा थप पोल्युसन गराएर सहरहरूमा टायर बालेर उधुम झिक्नुभयो उहाँले। तर आज त फेरि 20% झारेर भए नि पार्टी चाहिएछ नि, यो क्रान्तिकारी कार्य गर्नुभयो। माधव नेपाललाई बधाई छ, कमसेकम आउने चुनावसम्म उहाँको शानदार शून्य सिट नहुँदासम्म उहाँले पार्टी चलाइरहनुहोस्, त्यो बेलासम्म उहाँलाई जाँगर चलिरहोस्, उहाँको पछि लाग्ने साथीहरूलाई पनि जाँगर चलिरहोस्, हाम्रो शुभेच्छा छ। त्यसैले अर्काले उहाँलाई मन परेन पार्टी खोल्नुभयो, कुरो सकियो। त्यसैले फुटाउनु भयो किन, जानुभयो किन, गठजोड किन, स्वार्थको गठजोड मैले पहिल्यै भनेँ नि, यो त एकताको कुरा होइन नि। देशका बारेमा के नयाँ कुरा केही भन्नुभयो? अनि आन्दोलनका बारेमा केही भन्नुभयो? डिबेट जतिखेर पार्टीमा हुन्छ उहाँ डिला बसेर हेर्ने हो क्या। त्यही भएर पर्खाले बहुदलीय जनवादी चरित्रको नेताले गर्ने त्यही हो जे काम उहाँले गर्नुभयो। मलाई त यसमा खासै बोल्न पनि मन छैन कि माधव नेपाल भनेर किन बोलिराख्नु। अब त्यो उहाँको पार्टी छुट्टै भयो, उहाँले आफ्नो बाटो अरू आफ्नो पाखुरा अनुसारको गरी खाने कमाइ खाने सिद्धियो। अब हामीलाई सिद्ध्याउनु भयो भने सिद्ध्याउनु भयो, सिद्ध्याउने हामीलाई उहाँले होइन, सिद्ध्याए जनताले, बनाए जनताले, उहाँलाई पनि त्यही हो कुरा। कार्यकर्ता त जसका पनि यति यति हुन्छन्, कार्यकर्ता भने एकमुठी हुन्छन्।
प्रचण्डजीसँग तपाईँको खुब रस्साकसी हुन्थ्यो तपाईँ मन्त्री भन्दा पनि, त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीको अगाडि पनि तपाईँहरूको धेरैचोटि भनाभन भयो भन्ने कुराहरू पनि सार्वजनिक भयो। किन तपाईँसँग त्यस्तो रस्साकसी हुन्थ्यो? सायद त्यही कारणले गर्दा पनि प्रचण्डजीले पछि तपाईँलाई भनौँ न विभिन्न किसिमको आरोपहरू लाउनमा साथ दिनुभयो भन्ने कुराहरू पनि आयो। कतिको सत्य हो स्पष्ट रूपमा भन्नुपर्दा यो विषयलाई?
अघिल्लैकै एउटा कुरा थियो, पार्टी फुटाएको माधव नेपालले, प्रचण्डलाई म के पनि भन्दिनँ, उनी गए फेरि आउनुभयो। व्यक्तिगत रूपमा पुष्पकमल दाहालसित मेरो केही पनि छैन, तर उहाँ एउटा आफूलाई धेरै ठुलो, धेरै जिम्मेवार, धेरै नेतृत्व गर्नुपर्ने वा दायित्वबोध भएको नेताको रूपमा चाहिँ उहाँ आफूलाई प्रस्तुत गर्नुहुन्छ। तर यो देशको अस्थिरताको, तनावको, झगडाको एउटा सुलहको काम गर्ने पात्र जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले उहाँसित मतहरू बेला बेलामा टकराउँथ्यो, किनभने सरकारमा हुँदा त्यो पार्टीको र नहुँदा त्यो पार्टीको केही दृष्टिकोणहरूमा दायित्वको हिसाबले दुईटा फरक दृष्टिकोण राखिरहन मिल्दैन। एउटा कुरामा पार्टी प्रष्ट हुनुपर्छ। उहाँसित परेको भनेकै तपाईँले भनेको भेनेजुएला प्रकरण हो। हाम्रो पार्टी सरकारमा छ, हाम्रो पार्टी कम्युनिस्ट पार्टीको सरकार हो, तर हाम्रो पार्टीले सत्ता क्याप्चर गरेर युद्धमा जस्तो जितेर सबैलाई निषेध गरेर आएको होइन, जनताको मतद्वारा आएको पार्टी हो, जहाँ प्रतिपक्ष पनि छ। राज्यको एउटा कम्पोनेन्टका रूपमा प्रमुख प्रतिपक्षी पनि हुन्छ, चाहे जतिसुकै सिट होस्। अब हामी अहिले यत्रो 98-99 सिट भएर त प्रतिपक्ष बस्नु परेको छ, त्यही सिटलाई सत्तापक्ष मान्नु परेको छ। इन्टरनेसनल कम्युनिटीले त यो कुरा हेरिरहेको हुन्छ नि त। अनि उहाँ चाहिँ के भन्नुहुन्छ भने अब कसले कसलाई नाकाबन्दी लगायो, त्यो देशको नाम तोक्नु पर्यो, त्यसलाई साम्राज्यवादी, प्रभुत्ववादी, पुँजीवादी, समाजवादी के के भन्नुपर्ने, पार्टीले जे विज्ञप्ति निकाल्छ सरकारले सोही निकाल्नुपर्ने भनेर उहाँले तनाव सिर्जना गर्नुभयो। त्यो हुँदैन भन्दै अब हामीले कुरा के भने राज्यको परराष्ट्र सञ्चालन सम्बन्धी एउटा आम पोलिसी हुन्छ, त्यो राज्यले वर्षौँदेखि साहित्य पृथ्वीनारायण शाहको पालादेखि पनि हामीले केही कुराहरू अवलम्बन गर्दै आएका छौँ। त्यो कुरा राजतन्त्र हुँदा मात्रै होइन, पञ्चायतमा पनि त्यही भयो होला, राणातन्त्रमा पनि त्यही भयो होला, बहुदलमा पनि त्यही भयो होला, गणतन्त्रमा पनि त्यही भयो होला। अब मानौँ प्रचण्डजीहरूले भने जस्तो एकदलीय तानाशाही कम्युनिस्ट शासन आएछ भने पनि त्यही भयो होला। उहाँहरूको चाहिँ त्यो हो, हामीलाई त त्यो गर्नु छैन, हामी कम्युनिस्ट हौँ तर हामी डेमोक्रेट हौँ है। त्यसो भएको हुनाले चाहिँ त्यस्तो कुरामा लफडा झिकेपछि अलिअलि भनाभन हुने कुरा भइहाल्यो। अहिले त पार्टी नै फरक पऱ्यो, झन् धेरै भइहाल्छ नि। त्यसैले निजी त केही पनि छैन, निजी रूपमा पुष्पकमल दाहालसित मेरो केही पनि छैन। तर उहाँ सहर पारा कुरा गर्ने अनि छेपाराले जस्तो रङ्ग बिहोर्ने बदल्ने, त्यही कुरा 3 दिन अगाडि एउटा, 3 दिन पछाडि अर्को, सत्तामा हुँदा एउटा, प्रतिपक्षमा हुँदा अर्को, यो गर्ने कुरा भने चाहिँ राजनीतिक स्थिरताको निम्ति बाधक कुरा हो। यो पोलिसीको निरन्तरता होइन। उहाँको के भने भङ्ग, क्रमभङ्ग, जेमा पनि क्रमभङ्ग, भङ्ग गरिदिउँ, यो भङ्ग गरिदिन्छु। उहाँले पहिल्यै भनेको थियो नि त, अब म एमालेमा आएँ, एमाले पनि भङ्ग गर्छु भनेर भनेकै थियो, साँचो रहेछ। अब माओवादी फेरि भङ्ग हुन्छ, किनभने अलि दिनपछि माधव नेपाल सेपाल यो टाकन टुक्कन भएकालाई यो बटुल्ने एउटा खेल सुरु हुने होला, उपेन्द्रदेखि सबै मिलाएर, किनभने एमालेसित लड्न सकिएन, लड्नु एमालेसित छ, उहाँ नाम समाजवादी, काम त काङ्ग्रेसलाई सघाउने हो, लड्न खोजेको छ एमालेसित। त्यसो भएपछि उहाँको यस्तो बानी छ, त्यो कुरामा गलतलाई गलत भनिदिएको हो, यति हो कुरा। त्यसैले व्यक्तिगत रूपमा केही पनि छैन।
हजुरले भन्नुभएको थियो नि अध्यादेशबाट एमाले पार्टी मात्र फुट्दैन, अन्य पार्टी पनि फुट्छन्, अन्य पार्टीमा पनि समस्या हुन्छ भन्नुभएको थियो। जसपामा देखियो त्यो कुरा। अब कुन कुन पार्टी फुट्छ होला ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको मूल्याङ्कनमा?
यसो छ, अब म मेरो व्यक्तिगत मतको कुरा गर्नुहुन्छ भने डेमोक्रेसीमा पार्टीहरू बलियो हुनुपर्छ, देशभक्त पार्टीहरू बलियो हुनुपर्छ। पहिला नेसन हो, देश हो, त्यसपछि पार्टी हो, देशपछि जनता हुन्छ, जनतापछि पार्टी हुन्छ। देश, जनता अनि पार्टी, किनभने देश नभई जनता हुँदैन, जनता नभई पनि देश हुँदैन। त्यसैले यो देश र जनता भएपछि मात्रै पार्टी चाहिँ थर्ड कम्पोनेन्ट हो है। त्यस हिसाबले पार्टीहरू बलियो हुनुपर्छ, तर सबै पार्टी बलियो हुनु पर्दैन, सबै पार्टी बलियो हुनु पर्दैन। प्रगतिको एजेन्डा बोक्ने, डेमोक्रेसीको एजेन्डा बोक्ने, देशलाई माया गर्ने यस्ता पार्टीहरू बलियो हुनुपर्छ। देशलाई कमजोर बनाउने, विदेशीको भरिया बन्ने, अर्काको जे पनि राम्रो, आफ्नो सबै नराम्रो, अर्काको चर्च राम्रो, हाम्रो पशुपतिको गजुर नराम्रो भनेर हिँड्नेहरू चाहिँ बलियो हुनु पर्दैन। त्यसैले को फुट्छन् भनेर म कामना गर्दिनँ। तपाईँले खाल्टो खन्नुभयो भने हिँड्ने बाटोमा त्यहाँ तपाईँ मात्रै पर्नुहुन्न नि त, अरू मात्रै पर्दैनन् कि। अब देउवाको पार्टी फुट्यो भने हामी के गर्ने त? उहाँको 13 जना भए फुट्छ। नेपाली काङ्ग्रेस भन्ने पार्टी 13 जना सांसदले विद्रोह गरेपछि फुट्यो। जसपा के अरे यो उपेन्द्र यादवको पार्टी 6 जना मान्छे भए फेरि फुट्छ। प्रचण्डको पार्टी पनि 10 जना कि 13 जना मान्छे भयो भने फेरि फुट्छ। अनि उहाँहरूले हामीलाई रमिता देखाएको होइन, जानी जान्छन्। अनि त्यसो भएपछि चाहिँ उहाँहरूले पार्टी बलियो भने हिजो त्यही कुरा प्रतिगामी भनेर सडकमा के गर्नु भएन, टायर बाल्नु भएन, बोल्न पाइन्छ भनेर मुखमा पट्टी लाएर नौटङ्की गरेर कलाकारिता देखाएर हिरोइनहरूले पनि सकेनन् होला, हिरोहरूले पनि त्यति कलाकारिता जानेनन् होला, चटक देखाए। आज ती चटकदारीहरू 20% लिएर आएर फुटेर अर्को पार्टीमा गए। डेमोक्रेसी हिजो सिद्धियो, प्रचण्डको भनाइ, माधव कुमार नेपालको भनाइ, देउबाको पनि भनाइ। हिजो केपी ओलीले अध्यादेश लिएर आउँदा कुनै पार्टीमा विवाद थिएन नि। आज 20%मा झारेर, थ्रेसहोल्ड 20%मा झारेर, 40को 20मा झारेर पार्टी फुटाउँदा चाहिँ उहाँहरूको त्यही मुख होइन, त्यही वक्तव्य होइन। हामीले रेकर्ड त राखेका छौँ नि अर्काइभिङ गरेर। त्यसो भए चाहिँ हामी भन्छौँ अध्यादेश ल्याउन पाइन्छ। पार्टी फुटाउने नै उद्देश्य राखेर, कसैलाई कमजोर बनाउने उद्देश्य राखेर लिएर आउने कुरा चाहिँ गलत हो। हाम्रो भनाइ त्यही हो। म अरू पार्टी फुटुन् भन्ने कामना गर्दिनँ, तर रोप्ने धतुरो खाने सुन्तला, अपेक्षा त्यसको हुन सक्दैन। जे रोप्यो त्यही खान्छ।
तपाईँहरूमा घमण्ड त छ, तर गोकुलजी दुई दुई पटक संसद विघटन भयो, झन्डै दुई तिहाईको सरकार ढल्यो भनौँ न होइन, विभिन्न कुराहरू राजनीतिक घटनाक्रमहरू पछिल्लो समय भयो, दाग त ठुलो लाग्यो नि, पखाल्न गाह्रो त होला नि काहीँ न काहीँ।
यिनले के गर्छन् र? पुनर्स्थापित भएको संसद चाहिँ चलो र त्यही संसद रोकेर पार्टी फुटाउने अध्यादेश लिएर आएनन् र एक महिना कुर्नु परेन हामीले। महाकालीमा सल जयसिंह धामी बग्दा एसएसबीले, भारतीय एसएसबीले काटेर लैजाँदा यिनका प्रतिवेदन गायब।
टुइङ गरे
त्यही भएर यिनको कम्फर्टेबल सरकार भने हामीले नेपाली जनता कम्फर्टेबल सरकारको विपक्षमा छन्। संसदीय व्यवस्था भङ्ग गरेका थिएन। मनिकाजी सुन्नुहोस्, हामीले संसद भङ्ग गरिदिएको थियो, साँचो कुरा हो। पार्टी एकता जोगाउनको निम्ति, पार्टी विभाजन रोक्नको निम्ति हामीले पहिलोपल्ट संसद भङ्ग गऱ्यौँ। भङ्ग गरिदिएपछि त पार्टी फुट्न पाएन, हाम्रो स्वार्थ थियो। ल ओपन, आज मैले यो खोलिदिएँ। पहिलो भङ्ग किन गऱ्यौँ भने माधव नेपाल, प्रचण्ड, नारायण काजी, ऐसा तैसा केपी ओली विरोधी पार्टीभित्रको षड्यन्त्रकारी गुट चण्डाल चौकडी 1.5 वर्ष वर्ष दिनदेखि झमेला झिकिरहेको थियो। यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन, तेल लगाइदिँदा नि हुँदैन, कपाल कोरिदिँदा नि हुँदैन, सुमसुम्याउँदा नि हुँदैन, अलिकति थचार्दा नि हुँदैन, केही नलाएपछि के गर्ने, पार्टी त जोगाउनु पर्यो। त्यसैले ड्याङ्ग भङ्ग गरिदियो भने चुनावतिर जान्छ, चुनावतिर गएपछि चिन्ह चाहिहाल्छ, पार्टी चाहिहाल्छ कि नयाँ पार्टी गठन गर्छन्, बाँकी जति एक ठाउँमा हुन्छ भनेर हामीले भङ्ग गरिदिया हो। संसदले पनि काम गर्न नसकेपछि नदिएपछि आफ्नै पार्टीले नदिया हो। सेकेन्ड भङ्ग चाहिँ माधव नेपालले गराएको।
कसरी?
माधव नेपालले आफ्नै पार्टीलाई भोट नहालेर बुर्कुसी मारेर देउबाको काखा गएर चाहिँ खुब म्या गरे होइन। अब हेरौँला नि काङ्ग्रेसले भोट हालिदिया माधव नेपालको पार्टीलाई।
अनि केपी ओलीले पनि माग्नु भएन भनेर भन्नुभयो नि त होइन?
अनि आफ्नो मलाई विश्वासको मत देऊ, दिएनौ भने भङ्ग गरिदिन्छु भनेको थियो नि त। कुनै लुकाएर षड्यन्त्र जाली कुरा गरेको थियो? ल भन्नुहोस्, जाली कुरा गरेको थियो? संसदको रोस्टममा उभिएर भनिदिया हो, मत दिन्छौ संसद सुरक्षित, मत दिँदौ म भङ्ग गरिदिन्छु भनेकै हो। अनि 27 27जना मान्छे बोकेर टाप ठोक्या होइन, कुलेलम ठोक्या होइन, कहाँ कहाँ हराएको माधव नेपाल? कसको कस कहाँ गएको, कुन कम्फर्टेबलको मिटिङ बैठकमा गएको हो, कुन अदृश्य दुलातिर गएर छिरेर षड्यन्त्रमा सामेल भएको, भोट हाल्न लाउनु पर्दैन। अनि मधेसी दल त तटस्थ बसेको थियो, हामीसित 121 थियो, उनीहरूसित 17 थियो। तटस्थ बस्नेले भोट हाल्थ्यो, 138 हुन्थ्यो, सरकार त ढल्दैन थियो। अनि पछि त उहाँ देउबाका भोट हाले होइन, बडा ठुला कुरा गर्ने। माधव नेपाल कम्युनिस्ट नै होइन, काङ्ग्रेस भइसक्नुभयो, काङ्ग्रेस उहाँ रुख पार्टीको साधारण कार्यकर्ता भइसक्नुभयो। कुरा यति हो।
संसद विघटन गरिसकेपछि त्यो सही भयो भनेर त
अनि त्यसपछि के भयो भने अब त उहाँहरूले विघटन गराएको हो नि त, अब संसदले काम गर्न नसक्ने भयो भनेपछि जाऊ जनता कहाँ, जनता हो नि त सर्वशक्तिशाली। केपी ओलीलाई जिताउने कि पछारिदिने, पछारे जस्तो माधव नेपाललाई सगरमाथाको टुप्पामा पुर्याइदिने कि समुद्रको पिना झारिदिने, पुष्पकमल दाहालको खरानी उडाएर टकटक्याएर लखेटिदिने कि पुष्पकमललाई गल्ली गल्ली नाचेर कम्मर मर्काएर रेखा थापाजीसित नाचे होइन, त्यसै गरी नाच्ने बनाइदिने, त्यो जनताले गर्ने हो। त्यसैले हामीले दोस्रोपल्ट जाउँ जनतामा, उनीहरू हुन्, जनता हुन् सार्वभौम शक्तिको स्रोत, त्यहाँ जाउँ। किनभने पोलिटिक्सले अहिलेको चालु संसदले निकास दिएन, दिने थियो भने त अहिले पनि दिएन नि। कुरा यही हो, भएको त्यो हो।
मलाई एउटा कुरा भनिदिनु न, संसद विघटन गर्नुभयो होइन, त्यो सत्य थियो या सही थियो, राम्राका लागि गरेको भनेर त अहिलेसम्म पुष्टि हुन सकेका छैन नि त।
अनि राम्राका लागि त गराएर रहेछ नि, किनभने पुनर्स्थापित भएको संसदले केही एउटा बिल पास गर्यो आजसम्म, एउटा देशका बारेमा कुरा भयो, सार्वजनिक विषयमा त्यहाँ छलफल हुन्छ, राम्रा नराम्रा कुरा बुझिया नबुझिया कुराका बारेमा गरममा गरम बहस हुन्छ। संसद चाहिँ भङ्ग के अरे चलिराखेको छ, एकैचोटि सभामुखले घोषणा गर्दै हुन्छ संसद अन्त्य गरेको छ, अध्यादेश भोलिपल्ट बिहान 7 बजे लिएर आएको छ। अनि उहाँहरू षड्यन्त्रकारी हो कि राजनीति गर्ने होइन। षड्यन्त्रकारीहरूको चाहिँ कहिले पनि सफलता पाउन सक्दैनन्। षड्यन्त्रकारीको सफलता क्षणिक हुन्छ, जस्तो कि अहिले 20%ले फुटाए, जस्तो कि अस्ति चल्दा चल्दैको संसद रोके अनि अध्यादेश लिएर आए, छापामार शैलीमै सरकार बनाए।
बजेट त्यसै गरी लिएर आउलान्, कहाँ पेस गर्दा रहेछन् हेर्नु छ नि हामीले पनि। त्यसैले षड्यन्त्रकारीको सफलता क्षणिक हुन्छ, राजनीतिको बाटो कष्टसाध्य हुन्छ, तर सफलता त्यसले प्राप्त गर्न सक्छ जहाँ दर्शन, सिद्धान्त, उद्देश्य, नीति, कार्यक्रम सबै हुन्छ। अहिले यिनीहरूको कुनै सरकारै छैन। कसो सरकार यो? श्रीमानको सरकार कि परमादेशवाला श्रीमानको सरकार कि काङ्ग्रेसको सरकार कि पुष्पकमलको सरकार कि समाजवादीको सरकार कि नवउदारवादीहरूको सरकार कि महान क्रान्तिकारी समाजवादीहरूको सरकार कि कट्टर कुनै तालिबानी जस्ताको सरकार कि एकदम चाहिँ उत्तर कोरियन जस्तो सरकार कि कुन दल, कुन सरकार, कुन नीति, कुन कार्यक्रम, कुन उद्देश्य के छ, कुन घोषणापत्र? यो त मिलिजुली बस बाँडीचुडी खाऊ, यस्तो खालले त देशले कुनै प्रगति गर्दैन नि। ठहरावमा चक्क घट्ट घुमे जस्तो घुम्छ। यो घट्ट घुमाइ चाहिँ बन्द हुन्छ र यो संसदले काम त गरेन, नगरेपछि के पुष्टि हुनु पर्यो? काम नगरे चाहिँ पुष्टि भयो नि त। कतिवटा बिल छन्, कति 30-40वटा बिल छ, एउटा बिलमा छलफल हुँदैन। अनि के गर्छ यो संसदले? अनि दिनौँ जाने, हाजिर गर्ने, 1000 रुपियाँ हो क्या अरे बैठक भत्ता, अनि कति छ 300-400 500 कति छ यातायात भत्ता, कि हजारै रुपियाँ छ, जे होस् थाहा छैन मलाई त्यो, भन्नाले त्यो छुट्याएर आउँदैन, एकमुष्ट आउने हुनाले जे होस् त्यस्तो सिस्टम चाहिँ छ। अनि त्यही चाहिँ हतार हतार जाने, सही गर्ने, कुलेलाई पनि ठोक्ने, यही गर्ने हो। यही गर्नलाई यो संसद बसिराख्नु पर्यो कि जनताले फेरि अर्को चाहिँ यो संसद यो अहिलेको संरचना, संसदको संरचना, शक्ति संरचनाले काम गरेन। जनताले त्यहाँ मत पनि खण्डित भइसक्यो नि अब त, किनभने उनीहरूले वामपन्थीहरूलाई मत दिएका थिए, वामपन्थी आफै पाखुरा सुर्केर तल झरे, त्यति मात्रै भएन ठुलो एमाले पार्टी पनि चोइट्याए। अनि त्यही सिटलाई त सरकार चलाऊ भनेर भने होइन होला नि त, काङ्ग्रेसको त त्यही सिट हो नि त, त्यही सिटलाई सरकार बनाएको छ, जनताले त्यहाँ म्यान्डेट हो त्यो, जनताले दिएन, संसदबाट निर्वाचित हो त, त्यो पनि होइन, तोक्या छ 28 घन्टाभित्र नियुक्ति गर अरे। बाफ्रे, संसारको लोकतन्त्र कसो शासन? न्यायाधीशको, जनताको शासन कि न्यायाधीशको? न्यायाधीशको त शासन भयो। यस्तो यस्तो हुँदै गयो भने के हुन्छ भने फाइनल्ली धेरै कुराको संरचनाको पुनर्गठनको माग गरिसक्यो। पुग्छ कहाँ मलाई जान्दिनँ, यो ठिक ठाउँमा जान्छ कि एकदम गलत ट्र्याकमा जान्छ म भन्न सक्दिनँ, तर आज सीमा नागेर संविधान मिचेर हामीलाई दोष लगाएको होइन, कुन धारामा छ न्यायाधीशले प्रधानमन्त्री तोक्ने, त्यो पनि घन्टा तोकेर राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था छ होइन संविधानमा। यो चुनौती होइन, संविधान संशोधन होइन। त्यसैले चाहिँ के छ भन्दाखेरि अहिले हामी ठिकै छ, मूकदर्शक छैनौँ, हेरिरहेका छौँ। यसको एकमुष्ट हिसाब किताब गर्ने दिन आउँछ, त्यो जनताबाटै त्यो भर्डिक्ट र म्यान्डेट लिएर हामी गर्छौँ है, त्यहाँ पुग्नुपर्ने भयो। कुनै नराम्रो काम गरेर हटाएको भए पो एउटा कुरा हुन्छ। प्रेमसिंह के अरे जयसिंह धामीको त्यो ल्याउन सक्दैनन् अनि भन्छन् हामीलाई नै उल्टो सदनमा गयो, हामीलाई नै गाली खाने, उनीहरू ल्याउँदैनन् त्यो प्रतिवेदन। अनि एसएसबीले मान्छे मारेको छ तुइन कटाएर दिन दहाडे देखिएन अरे, मिडिया उस्तै तिनको लोकतन्त्र। हाम्रा पाला त को बाबुआमा मरेको थियो डाँको छोडेर रुन्थे त दिउँसै लालटिन बालेर, अहिले यिनीहरूलाई झलमल तारा लागेको छ कि सात सूर्य उदाएको छ थाहा छैन। त्यो तपाईँहरूलाई पनि भन्नु पर्यो, हामीले पनि। त्यसैले जनताको बिचमा हामी जाने हो र हामीले जे काम गऱ्यौँ राम्रो काम गरेको छ। हामी राम्रो गऱ्यौँ वा नराम्रो गऱ्यौँ हामीलाई अरू कसैले भनिदिएर हुँदैन। जनताले अब हुने निर्वाचनमा आउनुपर्छ कि यिनीहरूले निर्वाचन नगराउनु पर्यो। यिनीहरू त कब्जाको बाटोमा जान्छन् कि जस्तो देखिँदैछ, जे गरी जान खोज्दैछन् अनेक चिजहरूमा त्यो आफ्नो खन्या खाल्टोमा यसरी यिनीहरू पर्दैछन् कि ब्ल्याक होलमा कहिल्यै निस्किने छैनन्, तिनीहरू सकिन्छन्। यिनले हिजो चाहिनेभन्दा बढ्ता सुरसाको मुखमा आए, फसे अब ब्ल्याक होलमा।
अलिकति पुरानो कुरा तर गर्नै पर्ने कुरा गरौँ न होइन। त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि चाहिँ भारतीय रका प्रमुख आउनुभएको थियो सामन्त गोयल। मध्यरातमा आएर भेट्नु पनि भयो, सचिवालयले कुनै इन्फर्मेसन पनि दिएन र भेटेर जानुभयो। त्यस लगत्तै केही समय पछाडि संसद विघटन पनि भयो। यो सबै कुराहरू काहीँ न काहीँ शङ्काको घेरामा पर्छ नि।
यसो open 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 कुरा के हो भन्दाखेरि सामन्त गोयल आए।
के थियो वास्तविक कुरा भेट्न आउनुको कारण?
सामन्त गोयल रको उनी प्रमुख थिए, त्यो साँचो हो, तर रको प्रमुख आएको होइन। हामीसित आउँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्पेसल इन्भोइको रूपमा आए।
के थियो त्यस्तो स्पेसल इन्भोइ?
सुन्नु न, हामीले त नक्सा जारी गरेका थियौँ नि। यस्ता अनेकौँ नेपाल भारतका सम्बन्धहरूबारे हुन्छ नि, दुईटा देशका प्रधानमन्त्री वा दुईटा देशका प्रतिनिधिको बिचमा वा विशेष दूत आएर भेट्दा प्रधानमन्त्रीले नभेट्ने कुरा थिएन। गोयलको ठाउँमा नरभाने पनि आएको हो नि, नआएको त होइन। जो पठाए नि आउँछ, चम्बलको डाकु पठाए पनि मेरो प्रतिनिधि हो भनेर नरेन्द्र मोदीले, सी जिनपिङले, बाइडेनले, पुटिनले, जसले पठाउँछन्, जोन्सनले जसले पठाए पनि, वा जस्टिन ट्रुडो के भयो चुनाव हुँदैछ, जसले पठाए पनि भेट्ने हो। त्यही हो अन्तर्राष्ट्रिय सम्बन्ध, यसको अर्को परिभाषा छैन। त्यसैले चाहिँ हामीले कुनै गलत काम गरेर कुनै गलत सम्झौता गरेको होइन र उनले आएर भेटेर हामीलाई कुनै कसैको गाइडेन्समा नेकपा एमाले चल्दैन। फाइनल, बहुत प्रष्ट कुरा। यो न चाइना प्रो, न प्रो चाइनिज, न प्रो इन्डियन, न प्रो अमेरिकन, हामी प्रो नेपाली हो, प्रो नेपाली हो, अरू केही पनि होइन हामी एमाले। त्यसो भएपछि भेटिन्छन्, किनभने सरकारमा हुँदा भेटिन्छन् नि, किन इन्डियन मात्रै, चाइनिज पनि भेटियो होला।
तर राति नै भेट्नुपर्ने चाहिँ यस्तो के थियो भन्ने प्रश्न।
अब टाइमिङको के मतलब छ र भने नि, त्यहाँ कुनै नाटक मञ्चन हुँदै थिएन, कुनै कोतपर्व हुँदै थिएन त्यहाँ। त्यो त पार्टीको प्रक्रिया त चलिरहेकै थियो नि, आफ्नै आन्तरिक कुरा हो त्यो।
सचिवालयले पनि पछि मात्रै गर्यो,
किन भेटेन? जम्मैले भेटेका छन्, त्यहाँ राखेकै छन्, परराष्ट्रमा नोटै छ, गएर खोज्न चाहिँ कोही खोज्नुहुन्न परराष्ट्रमा के नोट भयो भनेर, अनि त्यतिकै भन्नुहुन्छ। के सम्झौता हुन्छ? एउटा प्रतिनिधिसित कुनै सम्झौता त हुँदैन। हाम्रो कुरो त प्रश्न छ नि त। त्यो करिब करिब 50-60 वर्षदेखि लुकाइएको नक्सा हाम्रो हो भनेर हामीले दाबी गरेका थियौँ। सम्बन्ध अलिकति तनावपूर्ण थियो, त्यस कारणले त्यस्ता विषयहरूमा छलफल हुने नै भयो र सम्बन्ध राम्रो बनाउँ, नेपाल भारत बिचका खास समस्या के हुन् त्यसलाई हल गरौँ, ती कुरा हो नि। हामीले त अहिले भन्दैछौँ नि गोर्खाको सन्दर्भमा पनि, गोर्खा भूतपूर्वको सन्दर्भमा पनि हाम्रो कुरो प्रष्ट छ, सम्पूर्ण पुनरावलोकन हुनुपर्छ। हामीले भारतसित सन्धि गरेको होइन। भारतमा त्यहाँ भारतीय जनताको सरकारै थिएन, त्यो ब्रिटिस इन्डिया कम्पनीको सरकार हो, ब्रिटिस को राज गरेको कुरा। हामीले सन्धि गरे ब्रिटिससित हो, भारत कसरी जोडियो? त्यसैले त्यो त हामी मान्दै मान्दैनौँ भनेको छौँ नि। हामीलाई यस्तो भन्न कुनै डर हिचकिचाहट केही पनि लाग्दैन है। त्यसो भएको हुनाले यो चाहिँ खुफिया एजेन्सीबाट चल्न बानी परेकाहरूलाई चाहिँ आतङ्क सिर्जना भयो। उनी खुफिया एजेन्सीको प्रमुख थिए, साँचो कुरा हो, तर यहाँ आउँदा उनी नरेन्द्र मोदीको विशेष दूत भएर उनका सन्देश बोकेर आए। प्रधानमन्त्रीले आफ्नो कुरा भनिदिनु भयो, जानुभयो।
सन्देश चाहिँ के थियो ठ्याक्कै
के हुन्छ सन्देश भने सम्बन्धहरू राम्रो बनाऊ भन्ने हुन्छ नि, अरू के भन्ने हुन्छ त?
त्यति भन्न मात्रै आउनुभएको?
जबकि बोलचालै नभएको बेला पहिलो भेटमै सही गरौँ यहाँनिर भनेर त केही पनि हुँदैन। हामीले भन्यौँ लिपुलेक, कालापानी, लिम्पियाधुरा हाम्रो हो। अहिले पनि तिम्रो अब हामीले दाबी गरिसकेपछि उसको सेना बस्या जस्तो छ, त्यो सेना हट्नु पर्यो। हाम्रो अनुमति बिना हाम्रो जमिनमा तिमीले चाहिँ खन्यौ, त्यो ट्राइजङ्सनको ठाउँ पनि होइन त्यो। हिजो सुशील कोइराला हुँदाखेरि पनि हामीले त्यतिखेर नै विरोध गरेका थियौँ कि लिपुलेकको सन्दर्भमा मोदी र सीले जे गरे त्यसको हामीले विरोधै गरे हो, त्यो हाम्रो भाग हो। लिपुलेक हामीलाई नसोधी कसरी तिमीहरूको सन्धि हुन्छ, हामीले यसमा प्रोटेस्ट गरेकै छ। त्यसो भएपछि आफ्नो देशको बारेमा बोल्न, आफ्नो देशको स्वाधीनताको बारेमा बोल्न, आफ्नो देशको हितको बारेमा बोल्न, आफ्ना जनताको हितको बारेमा बोल्न र आफ्ना एजेन्डाहरूबारे बोल्न नेकपा एमालेलाई कुनै रात बिहान तिथि बार साहित्य हेराउनु पर्ने, ज्योतिषी लिएर आएर जुराउनु पर्ने यो पर्दैन। हाम्रो साधारण गाउँ तहकोदेखि पार्टीको अध्यक्षसम्मले निर्धक्क यो कुरा भन्छ। त्यसैले हामी निष्फिक्री नेपाली मन, नेपाली तन र नेपाली दृष्टिकोण बोकेर हामी अगाडि बढ्छौँ। यति एउटा कुरा हो। हामीसित छिमेकी छन्, छिमेकीसित सुमधुर सम्बन्ध राख्न चाहन्छौँ। हामीसित इन्टरनेसनल कम्युनिटी छ, त्यो इन्टरनेसनल कम्युनिटीसित पनि हामी हातेमालो गर्न चाहन्छौँ। कुरा यति हो।
त्यही त, जुन संसदले नक्सा पास गर्यो, जुन संसदबाट विभिन्न देशभक्ति सम्बन्धी कुराहरू निक्ल्यो त्यही संसद चाहिँ विघटन गर्नुपर्छ भनेर चाहिँ सामन्त गोयल आएको हो, त्यसपछि नै संसद विघटन भयो भन्ने पनि आम जनमानसमा चाहिँ शङ्का उत्पन्न भएको छ। यसलाई त पुष्टि त गर्नुपर्ने नै हुन्छ, या भनौँ न यसलाई छर्लङ्ग पारिदिनु पर्ने हुन्छ नि त आम नागरिकको भाषामा चाहिँ।
यो यसो भयो, परराष्ट्र मामिलाका सन्दर्भमा शङ्काका आधारमा नबोलौँ, त्यो राम्रो मानिँदैन र त्यो सही कुरा होइन।
हजुर।
त्यसबारेमा हामी घरेलु मामलामा बोले जस्तो जे जे मन लाग्छ त्यही त्यही लु भिडौँ भनेर चाहिँ पाखुरा सुर्केर हुन्न। हेर्नुहोस् है, यहीँ भेटौँ न, के के भिड्नु छ। तर इन्टरनेसनल्ली कुरा मैले अगाडि नै भने, त्यो हाम्रो जमिन हो, भारतले अकुपाई नै गरेको हो, मिचेकै हो, थिचोमिचो गरेकै हो, ऊ त्यहाँबाट प्याक हुनुपर्छ। हाम्रो कुरा यसमा प्रष्ट छ। संसद त त्यो भङ्ग भयो, अर्को बन्दैन। संसद भङ्ग विदेशीको काने खुसीमा गरे होइन, हाम्रो इन्टरनल प्रब्लममा गरेको। मैले अघि नै त्यही भएर भने ओपन कुरा छ। यत्रो कम्युनिस्ट पार्टी र्याइँ र्याइँ गरेर फुट्ने भयो, जनता दुखी थिए, कार्यकर्ता दुखी थिए, तिनको रगत पसिनाको जग र बलमा यसको पिरामिड उठेको हो। यो पिरामिड त्यतिकै बन्या होइन नि, इजिप्टको पिरामिड जस्तो यो के लाखौँ हजारौँको रगत पसिना छ, त्यो क्षणभरमै खतम हुने भयो। त्यसैले यो भङ्ग गरिदियो भने पार्टी एकता कायम हुन्छ, पहिलोको हकमा त्यही हो। दोस्रोमा पनि हामीले के भने एमालेको चाहिँ पार्टी एकता जोगाउनलाई गऱ्यौँ। माओवादीसित त कता लाग्छ हामीलाई चासो भएन नि त, गइसक्यो बाटो छोडेर, त्यसमा हामी सफल भएनौँ। खास यिनीहरू नै सफल भए जो अहिले आफूलाई भन्छन्। अब त्यसमा हाम्रो केही पनि कुरा छैन, हाम्रो अमेरिकासितको नि कुरा त्यही हो, हेर्नु चाइनासितको नि कुरा त्यही हो। मैले अघि नै त्यही भएर भनेको कि यसमा कुनै रहस्य छैन, कसैसित काने खुसी गरेर हामी हाम्रो आन्तरिक मामिलामा चल्दैनौँ। यो नेकपा एमालेको चाहिँ ढुक्क निर्धक्क, अब छाती पिट्नु पर्ने कि चिरेर देखाउनु पर्ने कि व्यवहारमा हेर्दै आए हुन्छ, किनभने हामीले पहिल्यैदेखि त्यो भन्दै आएका छौँ, गर्दै पनि आएका छौँ। हाम्रो यसमा ठुलो र सानो कुनै देश होला, भूगोल होला, त्यसको आकार प्रकार होला, तर हाम्रो मान्यता के हो भने देश सबैको उही हुन्छ, समान सार्वभौम हुन्छ र हरेक नागरिकलाई आफ्नो देशप्रति गर्व हुन्छ र माया हुन्छ। त्यसैले इन्ची इन्चीको निम्ति झगडा हुन्छ, छोड्दैन नि, एक इन्ची हुन्छ। तपाईँ र मेरो खेत जोडिया छ भने मैले बलपूर्वक मिची भने मिचो अब पाखुरा ठुलो थियो भनेर छोडिदिनुहुन्छ, तर अन्तर्राष्ट्रिय सिमाना त्यस्तो हुँदैन। इन्चीमा देशको नक्सा हुन्छ, देशको नक्साभित्र हाम्रो परिचय हुन्छ, हाम्रो सामर्थ्य हुन्छ, हाम्रो भावना हुन्छ, हाम्रो इच्छा हुन्छ, हाम्रो देशभक्ति हुन्छ। हाम्रा पुर्खाले रगत पसिनासहित जोड्या देश हो यो। लहाडमा रमाइलो लागेर कसैको शासन तन्काउन, माओवादीले भने जस्तो पृथ्वीनारायण शाहको सामन्ती राजतन्त्र लम्ब्याउन मात्रै गरे होइन होला नि त। देश एकीकरण बहादुर शाहहरूले लक्ष्मी के भन्छ, राज्य लक्ष्मी, राजेन्द्र राज्य लक्ष्मीहरूले गर्दा सफल कति भयो, असफल कति भयो, इच्छा कति पुरा भयो। त्यो गणतन्त्र आयो भनेर पृथ्वीनारायण शाह नै खतम, भत्काइदिए शालिग लिएर आइदिए, के अरे जगाइदिए प्रचण्डका, ठडाइदिए प्रचण्डका शालिग, यो हुन्छ भन्ने छ? 1 2 3 हुँदैन। इतिहास मिचेर विरासत ठडिँदैन। त्यसैले हामी यस देशभित्रको मामलामा कसैका पनि कुरा सबैका सुन्न सक्छौँ, निर्णय हाम्रो इच्छा अनुसार गर्छौँ, कसैको पनि दबाबमा प्रभावमा हामी काम गर्दैनौँ। त्यो सर्वथा गलत, गलत प्रश्न, सही जवाब मेरो अहिले यही हो। तपाईँले सोधे गलतै प्रश्न हो, शङ्का गर्नुभयो, त्यसैले यसमा यो शङ्काको केही छैन। एमाले माथि देशभक्तिको बारेमा शङ्का गर्नेहरू यो देशका खासमा परतन्त्र पक्षधरहरू हुन्, तिनीहरू देशभक्तहरू होइनन्। तपाईँ कहाँदेखि हेर्नुहुन्छ? प्रत्येक घटनामा हेर्न सक्नुहुन्छ देशभक्तिको प्रश्नमा कहीँ पनि हामी चुकेका छैनौँ।
केपी ओली र नरेन्द्र मोदी एकदमै नजिक हुनुहुन्छ, राम्रो दोस्ती छ भन्ने कुराहरू समाचारमा पनि आउँछ र उहाँहरूको त्यो भेटवार्तामा देखिन्छ भने काहीँ न काहीँ। मोदीलाई नेपाल हिन्दू राष्ट्र चाहिएको छ र त्यो हिन्दू राष्ट्र बनाउन केपी ओलीले सहयोग गरिरहनु भएको छ भन्ने कुराहरू पनि धेरै समाचारहरूमा आयो। स्पष्ट रूपमा भनिदिनुहोस्, साँच्चीकै नरेन्द्र मोदीले चाहेकै हो नेपाललाई हिन्दू राष्ट्र बनाउन? कतिको सम्भव छ यो कुरा?
एउटा कुरा के भन्छु भने म नेपालमा हिन्दूहरूको बाहुलता छ। अहिले त नयाँ तथ्याङ्क त अब नयाँ गणना त सुरु हुनै राम्ररी सकेन, जुन कुरा सुरु गर्न खोजिएको थियो यो कोभिडले रोकेको छ। 78को त अब 68को जनगणनाको सेन्सस अनुसार नै हेर्ने हो भने पनि, त्यो जनगणना अनुसार हेर्ने हो भने करिब 81% हिन्दू धर्मावलम्बीहरू छन्। 10% जस्तो होलान् मुस्लिमहरू। हाम्रोमा 10वटा प्रमुख धार्मिक सम्प्रदाय छन्। मलाई सबैको नाम त कण्ठ छैन। हिन्दू, बुद्धिस्ट, अब बोन, सानो मान्नेदेखि लिएर मुस्लिम, यी विभिन्न हाम्रा आफ्नै अरू यसका चाहिँ प्रकृति धर्म मान्नेहरूदेखि लिएर हामीहरू 123-24वटा जात जाति छ, 93वटा त भाषाभाषी नै छ। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र प्रकृति पनि त्यही खालको छ, त्यस्तो देश हो। त्यसो भएपछि यहाँ चाहिँ हाम्रा चाहिँ चारवटा नस्ल छन् देशभित्र, ती छँदैछन्, संसारमै छन्, हाम्रा पनि छन्। त्यसो भएपछि त्यस विषयमा हामी व्यक्तिको हक चाहिँ कुन धर्म रोज्ने भन्ने हुन्छ, तर हामी आम रूपमा हिन्दूहरूको सङ्ख्या बढी छ भन्ने कुरा जसले पनि देखाउँछ, तथ्याङ्कले बताउँछ। राज्यले कुनै पनि धर्मको ओत लाग्दैन, आड लिँदैन र अरू धर्ममाथि वा अरू विचारमाथि, अरू संस्कारमाथि, अरू संस्कृतिमाथि औला ठड्याउँदैन, हस्तक्षेप गर्दैन। राज्यको यो सहनशीलता छ भनेपछि अनि हाम्रो चाहिँ पूर्वीय दर्शनमा, हिन्दू संस्कार संस्कृति र परम्परामा केही पनि ज्ञान छैन, केही पनि खुराक छैन, केही पनि हाम्रो लाइफस्टाइल त्यहाँ झल्किँदैन। अनि जन्मदिनमा चाहिँ मैनबत्ती फुकेर अष्टवक्रको पूजा नि त गर्छन् नि त, रुद्री चण्डी लगाएर गर्नेले। अनि नयाँ वर्ष पनि वैशाख 1 गते बुद्ध जयन्ती, बुद्धको देश त्यो नमनाएर अङ्ग्रेजी चाहिँ पुरा सान्ता क्लाउजको टोपी लगाएर मनाउनु पर्ने। अनि अर्काको मनाइदिँदा चाहिँ हामी बडा के अरे शान्त, सुरम्य, सहनशील, सहिष्णु भइदिनु पर्ने। त्यसैले मलाई के लाग्छ भने सत्य हो, पशुपतिनाथ छ र त्यो एउटा कुनै ढुङ्गा माटो इँटा आदिको चिज मात्रै होइन, त्यो कला पनि हो, त्यो संस्कृति पनि हो, त्यो इन्जिनियरिङ क्षमता पनि हो हाम्रो, इन्जिनियरिङ क्षमता पनि हो हाम्रो। पशुपतिनाथ बनाइरहँदा हाम्रा इन्जिनियरहरू कसैले नि गएर अब नालन्दामै पढाएको थिएँ भने म भन्न सक्दिनँ। नालन्दा युनिभर्सिटीमा जुन पूर्वीय दर्शनभित्रकै एउटा हो, यो बनारसतिर कता छ क्यारे, होइन भने अहिले नाम चलेको कसैले लेबनानतिर गएर पढाए भए पनि म भन्न सक्दिनँ, कसैले इजिप्टतिर गएर पढाए भए पनि, मिश्रको सभ्यतामा पढाए भए पनि भन्न सक्दिनँ। तर अरनिकोले अन्त हाम्रो कला र संस्कृति लगिरहँदा यहाँ पनि त यस्ता चिजहरू बनिरहेको थियो होला नि त, त्यहाँ हाम्रो इन्जिनियरिङ क्षमता झल्किँदैन। पशुपतिको मन्दिर वरिपरि जाँदा हाम्रो इन्जिनियरिङ क्षमता त झल्क्यो नि, भलै हामीसित युनिभर्सिटी थिएनन् होला, हाम्रा छोराछोरी वा हाम्रा पुर्खाहरू इन्जिनियर अगाडि यी अथवा डा लेखेर हिँडेका थिएनन् होला, बन्यो नि। कृष्ण मन्दिर पनि बनाएछ नि, त्यही स्वयम्भूनाथ पनि छ नि, त्यही बौद्धनाथ पनि छ नि, अनेक यस्ता त छन् नि हामीसित। त्यसैले त्यसलाई सम्मान गरौँ न। त्यसको मतलब हामी भारतमै सकेका छैन मोदीले, अनि हाम्रो देशमा के गर्ने? उनले भनेर हुन्छ र यहाँ? है, हिन्दू धर्म मान्ने म सम्मान गर्छु हिन्दू धर्मलाई, म हिन्दूवादी होइन, तर हिन्दू धर्मप्रति मेरो आस्था छ, मैले यति भन्न पाउँछु। हामीलाई धर्मको सहारामा देशको परिवर्तन गर्नु छैन। धर्म, संस्कृति, परम्परा र हाम्रा सभ्यताहरूको जगमा हाम्रो देशलाई अगाडि चाहिँ बढाउनु छ। किन मैले बारम्बार सोध्ने गर्छु, बाइबल छोएर शपथ खाँदा चाहिँ अमेरिकन मुस्लिमहरूले के भन्ठान्छन् त त्यसो भए? बाइडेनले बाइबल छोएर शपथ खाएको हो कि होइन? अस्ति जनवरी कतिमा 20मा सत्ता हस्तान्तरण हुँदा फुटेज ल्याउनुहोस्, वर्ल्ड वाइड मिडियाले त्यो प्रसारण गरेको छ, अर्काइभिङ हेर्नुहोस्। त्यहाँ अमेरिका पनि मुस्लिम त छ नि त, छैनन्? अनि हामीले जाँदा अब चर घरको चर पुरा पूजा गर्दा, बिहामा चाहिँ के अरे जग्गे खन्दा, मृत्यु पर्वमा गएर त्यो पर्वभन्दा नि मृत्यु संस्कारमा गएर अरू केही गर्दा, यसमा किन प्रश्न? किन हामी यो मास्न चाहन्छौँ? यो केही नि काम लाग्दैन, यो खतमै हो सबै चिज। र त्यहाँभित्र कथित वर्ण शङ्कर व्यवस्थाको कुरा गरेर कुनै बेलाको सामन्ती कुरा हो, त्यो त्यस्तो नि होइन नि, त्यो कर्ममा आधारित कुरा हो नि। यहाँ पछि शोषण गर्ने माध्यम बनाइयो, हाम्रो विरोध त्यसमा। धर्मले, कुनै पनि धर्मले, मेरो बुझाइमा कुनै पनि धर्मले मानवता विरुद्ध चाहिँ अपराध गर्न उक्साउँदैन, सबै धर्मले। झन् हिन्दू धर्मले त त्यो परिकल्पनै गरेको छैन। अब लोहारले फलाम पिट्छ, त्यो उसको कर्म हो, त्यो जात होइन। परियार दाई दिदीहरूले कपडा सिलाउँछन्, त्यो उसको कला हो, कर्म हो, जीवन पद्धति हो। अनि महान पण्डित चाहिँ छुवाछुत गर्छ भनेर भनिन्छ भने त्यो नाङ्गै हिँड्छ? लुगा त लाउँछ त, कसले सिधा लाउँछ? त्यो कर्म हो, त्यो जात होइन। त्यसैले पछि जुन खालको डाइभर्ट गरेर धर्मको आडमा शोषण गर्न चाहनेहरूका विरुद्ध हामी छौँ। तर हाम्रा पुराना धार्मिक संस्कार, मान्यता, मूल्य पद्धतिहरूको कुरामा हामी चाहिँ जान सक्दैनौँ। जनकपुर धामको कुरा गर्नुहोस् कि तपाईँ जहाँसुकैको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँ मुक्तिनाथको कुरा गर्नुहोस् कि वा स्वर्गद्वारीको कुरा गर्नुहोस्, कसै न कसैको आस्था व्यक्तिगत खुसीको कुरा हो। त्यसैले हिन्दू धर्म अर्काले धार्मिक राज्य घोषणा, धार्मिक राज्य चाहिँ हुँदैन घोषणा है। तर हाम्रो धर्म, संस्कार, संस्कृति सबैमाथि हामी समान व्यवहार चाहन्छौँ, हस्तक्षेप बसेको चाहन्नौँ।
केपी ओलीजीको अलिकति झुकाव भएको हो हिन्दू राष्ट्रप्रति, के हो?
होइन होइन, मैले अहिले यत्रो कुरा बताएँ नि त, कुरा त्यही त हो नि।
किन भन्दाखेरि कमल थापा जस्तो नेताहरूले पनि भन्दै हुनुहुन्छ भनौँ, कमल थापाले पनि भन्नुभयो, केपी ओलीको तारिफ गर्नुभयो अझ भनौँ न, काहीँ न काहीँ उहाँको झुकाव देखेर सबै कुराहरू देखेर हो कि?
यही एउटा देख्दिनँ भने कि यो केपी ओली कस्तो एउटा जन्मिया रहेछ कि उसले जे गर्छ त्यसको विरोध र समर्थनमा संसार बौलाउनु पर्ने वा उफ्रेर ताली पिट्नु पर्ने। पशुपति हाम्रो सत्य हो। मैले अहिले तपाईँलाई हाम्रो अरू केही नहोला रे, हाम्रो इन्जिनियरिङ क्षमता हो कि होइन ल भन्नुहोस्। यत्रो कति रेक्टरको भूकम्प गएको अस्ति 7.2 को कि कतिको झन्डै कतिको गयो, त्यत्रो भूकम्पमा त्यो ढलेन नि, ढल्यो? देख्नुभयो, हेर्नुभयो होला नि त रिपोर्टिङ गर्नु जाँदा। त्यो नढल्ने कुरा चाहिँ आधुनिक इन्जिनियरिङले मात्रै गराएर रहेछ कि हाम्रो यो किराँतकालीन लिच्छवीकालीन के भन्नुहुन्छ भन्नुहोस्, त्यो सभ्यताले गराएर रहेछ। कैलाशकुट दरबार कहाँ छ? त्यो पनि हामीलाई त चाहिएको छ। कहाँ नष्ट भयो वा कहाँ छ त्यो? त्यो हाम्रो शान हो। कृष्ण मन्दिर शान हो, जनकपुरको त्यो
जानकी मन्दिर।
जानकी मन्दिर हाम्रो शान हो, हाम्रो इन्जिनियरिङ कला हो, हाम्रो सम्पत्ति हो, हाम्रो ज्ञानको भण्डार हो, हाम्रो ज्ञान हो नि। त्यहाँ इन्जिनियरिङ कला देखिया मात्रै हुन्न नि त, रङ्ग त होला, त्यो हाम्रो कुरा हो नि त। त्यसमा किन यत्रो चिन्ता हो मान्छेहरूको बेतोडको? कमल थापालाई मन परेछ भने धन्यवाद, कम्तीमा केपी ओलीले झलारी हाले, ठिक छ, के बिग्रियो? ठोरीमा राम मन्दिर बनाए, विथ लजिक नि त। राम कहाँको? हाम्रो छोरो हो भने नि त, बुद्ध त हो भनेको थियो, सीता त हो भनेकै थियो, राम पनि हाम्रै छोरो हो भने नि त। गजब कुरा हो। तथ्यहरू लिएर आएर त्यो कुरा उठ्या छ, के नराम्रो भयो त? अनि केपी ओलीले छोयो कि पोल्यो जस्तो मान्छेलाई के भएको यस्तो? यो देश विघटन गराउँदा चाहिँ हो नि, त्यो नक्सा लिएर आउँदा पनि विरोध गरेको छ, जलारी राख्दा नि विरोध गरेको छ। अब म त छक्क पर्छु, अब भैँसी पूजा गर्नेहरूको पछि लागुन् नेपाली त्यसो भए सबै प्रचण्डको पछि लागुन्, भैँसी पूजा जाने, त्यहाँबाट बैतरणी पार गर्ने गरे भयो नि त।
जसलाई जे लाग्छ त्यो गर्न पाइगयो नि, गरे हुन्छ त्यो। त्यसैले यस्तो कुरा चाहिँ हाम्रो सबै कुरा भत्काउनलाई कुनै देशलाई सिद्ध्याउने त्यो देशको सबभन्दा पहिला सांस्कृतिक मूल्य पद्धति सकाइदिनुपर्छ। त्यहाँ यो उसमा के भन्छ यो कम्बोडियामा त्यहाँ गजबको एउटा विष्णुको विशाल विशाल छ त्यहाँ ठाउँ एउटा अङ्करवाटमा, अङ्करवाट भन्ने ठाउँमा त्यहाँ गएर बम हानेर ध्वस्त बनाए त्यहाँका कम्बोडियन कम्युनिस्टहरूले, धर्म नमान्ने नाममा, धर्म नमान। तर हिजोका कला संस्कृतिहरूको चाहिँ थप संरक्षण गर। चिनमा पनि त कम्युनिस्ट शासन छ नि, फर्बिडन सिटी त्यहाँ राजै बस्थे त भत्का छ। यहाँ चाहिँ त्यो नारायणटीमा लगेर परराष्ट्रको शाखा राखेपछि मात्रै गणतन्त्र आएको हो। गणतन्त्र कसरी आयो? त्यहाँ गएर चाहिँ के अरे अब त्यहाँ त्यसलाई त हामीले चाहिँ नेपालको राजतन्त्रको इतिहास, त्यसका सकारात्मक र नकारात्मक कुराहरूको अध्ययन गर्ने एउटा सांस्कृतिक पर्यटन, यसो हिस्टोरिकल सांस्कृतिक भन्दा नि हिस्टोरिकल पर्यटनको ठाउँ बनाउनु पर्ने हो नि। सोझै आएर पृथ्वीनारायण टाको के अरे टाउकामा घन बजारेर राष्ट्रवादी होइन्छ भन्ने शिक्षा माओवादीले दियो क्रान्तिका नाममा। त्यसबाट नेपाली समाज माओवादीको प्रेतात्माले बेला बेला नेपाली समाजलाई भड्काइरहेको छ। यो मध्यरातमा देखिने यो प्रेतात्मा यो भड्काइरहेको छ, यो यसको कुरा हो। त्यसैले हामीलाई केही छैन, हामी सबै धर्मलाई सम्मान गर्छौँ। राज्यको कुनै धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ। हाम्रा चाहिँ सबै यो हाम्रो सांस्कृतिक हाम्रो ऐतिहासिक पृष्ठभूमिमा नेपाल राष्ट्र बनेदेखि यता जो विक्रमादि छैटौँदेखि चाहिँ अलिकति अस्तित्वमा देखिने गरी आयो भन्छन्, अझै हेर्नु पर्ला, इतिहासविदहरू जानुन्, बाँकी त लडेर आयो। त्यस्तो स्थितिमा यसलाई हामीले यसको मजाले संरक्षण गर्ने हो। केपी ओलीले धरहरा पनि बनाउने हो, अन्त काहीँ मन्दिर लड्या ढल्या छ भने पनि सूचना गर्नु होला। हामी संसदमा हाम्रो सरकार अहिले नभए पनि झमेला झिकेर ऐतिहासिक पुरातात्विक यस्ता खालका मठ मन्दिर गुम्बा चैत्य जहाँ हाम्रो कला संस्कृति ज्ञान शिक्षा पनि हो नि त, त्यो झल्किन्छ। त्यो खुल्ला विश्वविद्यालय हो। इन्जिनियरिङ कलेजका विद्यार्थीले गएर कृष्ण मन्दिर कसरी बनेछ अध्ययन गर्नुपर्छ। अहिले नयाँ आधुनिक इन्जिनियरहरूले त्यो पुर्खाको इन्जिनियरिङको क्षमता र अहिलेको क्षमताको यहाँ कन्सल्टेन्सी खोल्छन्। कुनै एउटा परियोजना हुने भयो भने कन्सल्टेन्सी खोल्छन्। पहिला पनि सिँचाइ थियो नि, बाँधहरू कसरी बनाएको थियो हेर्नु पर्यो। हो, त्यो हाम्रो सभ्यताभित्र कुनै एउटा धर्मको मात्रै कुरा नगर्नु न, त्यसभित्र त्यो पनि क्षमता छ नि त। अनि त्यसैले हामी कमल थापाको एजेन्डामा हिँड्न खोजेको होइन। कमल थापाजीलाई हिन्दू धर्म भयो भने त्यसमा टेकेर राजा फर्काउने कि भन्ने लाग्यो होला, त्यो उहाँलाई थाहा छ, फर्किँदैन। तर एउटा कुरामा हाम्रो समर्थन छ कि हाम्रा सभ्यताहरूको संरक्षण हुनुपर्छ भन्ने कुरा हो, त्यति हो। त्यसैले हामी आफ्नो एजेन्डामा हिँड्छौँ।
सङ्घीयता खारेज गर्ने एमालेहरूको एजेन्डा बन्ने हो या होइन, के हुन्छ
कुन खारेज?
सङ्घीयता?
अब यो संहिताको बारेमा पार्टीको प्रतिनिधित्व म गर्न सक्दिनँ, यसमा चाहिँ मेरो प्रतिनिधित्व मात्रै म गर्छु।
हजुर,
हेर्नुहोस्, नेपालमा संघीयता एक चाहिएको थिएन, दुई चाहिएको थिएन, तिन चाहिएको थिएन, आर्थिक कारणले पनि चाहिएको थिएन, प्रशासनिक कारणले पनि चाहिएको थिएन। सर्भिस डेलिभरीको कुराको आधारमा धेरै उठ्यो। सर्भिस डेलिभरीको कुरा भनेको स्थानीय तहहरूबाट गर्न सकिन्थ्यो, अझै यिनलाई बढ्ता दिएर गर्न सकिन्थ्यो। त्यसैले यो मेरो निजी मत हो, म चाहिँ विरोधी हुँ यसमा निर्धक्क। अब यसो भने बाबा कसैलाई भोट हाल्न मन लाग्दैन भने, कसैलाई टिकटै दिन मन लाग्दैन भने नदिए भयो, त्यो मलाई मतलब भएन। यसमा चाहिँ मेरो कुरा प्रष्ट छ।
राप्रपा सँगसँगै चुनाव मिलेर चुनाव लड्ने हो एमाले भन्ने कुराहरू पनि आइरहेको थियो, के छ त्यो चाहिँ?
अब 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 यो त स्पष्ट भइसक्यो, यो त स्पष्ट भइसक्यो। माओवादीभन्दा राप्रपा, कमल थापाले नेतृत्व गरेर राप्रपा बढी देशभक्त पार्टी हो।
जसले देशभक्तिको योजना ल्यायो, एजेन्डा बोक्यो, या जसले देशभक्तिको कुरा गर्यो त्योसँग चुनाव लड्ने भन्ने पनि कुरा हुन्छ र?
हो, देशभक्तहरूसित हामी मिल्छौँ। देश त ठुलो कुरा हो, मैले अघि नै बताइसकेँ नि, देशै छैन भने म कहाँ चुनाव लड्छु?
मलाई किन चाहियो त्यो पगरी सांसदको, मन्त्रीको, उप प्रधानमन्त्रीको, प्रधानमन्त्रीको, राष्ट्रपति? देशै नरहे को रहन्छ? कसको टाउकोमा ताज हुन्छ कि राष्ट्रपति वा प्रधानमन्त्री वा अर्को कोही भनेर हुन्छ कसैका? त्यसैले चाहिँ देशभक्तहरूसित त हामी मिल्छौँ, देशभक्तहरूसित मिल्छौँ, प्रगतिशीलहरूसित मिल्छौँ र समाजवादतर्फको यात्रामा जाने, सामाजिक न्यायतर्फ जाने, उत्पादन र वितरणका प्रणालीहरूलाई तल्लो तह र मध्यम वर्गसम्म पनि गर्नुपर्छ भन्ने, अर्थात् नवउदारवादी सोचाइभन्दा विपरीत सोचाइ राख्नेहरूसित, तिनीहरूसित सङ्घर्ष गर्दै छ त्यहाँ त्यो, तिनीहरूसित सङ्घर्ष गर्दै हामी चाहिँ उत्पादनको सङ्घर्षतर्फ, समाजवाद निर्माणको निम्ति अब उत्पादनको सङ्घर्षमा देशलाई हामीले लिएर आएका सबै कुरा यही थिए, उत्पादनको लागि सङ्घर्ष, धरहरा बनाउने कुरा, पूर्व पश्चिम रेलवे बनाउने कुरा, उत्तर दक्षिण कनेक्टिभिटी जोड्ने कुरा, दिल्ली लासा रेल जोड्ने कुराको निम्ति हामी चाहिँ पुलको रूपमा बन्ने, हामीले त्यसको लाभ लिने कुरा, यी सबै कुरा के थिए भने हाम्रो देशको सार्वभौमता, हाम्रो देशको त्यसको क्षमताको अभिवृद्धि, हाम्रो देशको चाहिँ रणनीतिक महत्त्वलाई आर्थिक उत्पादनसँग जोड्ने, सुख र समृद्धिसित जोड्ने, शान्ति र भातृत्वसित जोड्ने। यहाँ परराष्ट्र नीति थियो, यहाँ अर्थनीति थियो, यहाँ उत्पादन सङ्घर्ष थियो, यहाँ स्वाधीनताको सङ्घर्ष थियो। यी सबै कुरालाई हामीले अगाडि बढाएका थियौँ। देखिसकेनन् पापिष्टहरूले, भएको त्यति हो, फेरि हामी आउँछौँ भनेर त्यही भएर बनायो। त्यसैले कमल थापासित नि मिल्छौँ, अरूसित पनि मिल्छौँ। तर तपाईँले उठाएको कुरा एउटा कुरो प्रष्ट छ। अब चुनावबाट यी कति भएको छन् मलाई थाहा छैन, टु पोलमा चुनाव त हुन्छ हुन्छ, एकातिर केपी ओली, अर्कोतिर यी आसाङ उसुङवाला। काङ्ग्रेस कहाँ उभिन्छ हामीलाई थाहा छैन। हामीले देखा चाहिँ काङ्ग्रेस हो प्रतिस्पर्धी, अरूलाई हामीले प्रतिस्पर्धी पनि ठान्दैनौँ, अरूको हाम्रो गणनामा छैन। ल दम्ब दम्ब भने होइन, ल यही हो दम्ब। कम्पिटिसन कङ्ग्रेससित हिजो पनि आज पनि भोलि पनि, किनभने त्यसले पुँजीवादपन्थीहरूको नेतृत्व गर्छ, श्रमिक जनताको र समाजवादतर्फको त्यो विचार प्रणालीतर्फको, त्यो उत्पादन सङ्घर्षतर्फको, त्यो समृद्धितर्फको, त्यो समानता र न्यायतर्फको बाटोमा हामी एउटा हौँ, त्यसलाई ब्लक गर्ने अर्को हो। यी दुईटाको बिचको सङ्घर्ष हो। बाँकी त सबै स्याटेलाइट, पिलिक पिलिक, सूर्य उदाएको बेला तारा कहाँ देखिन्छ, त्यस्तै हो कुरा।
केपी ओली राजनीतिको चतुर खेलाडी भनेर सबैजनाले भन्छन्, पक्कै केही न केही त भित्र भइरहेछ भन्ने पनि एउटा आशंका पनि छ होइन? भीम रावल, घनश्याम भूषाल लगायतका मान्छेलाई फकाउन सक्ने मान्छेले माधव नेपाल फकाउन नसक्ने त हुन्थेन भन्ने कुरा पनि हुन्छ। नचाहेरै हो के हो? अलिकति
के गरेर फकाउनु?
पार्टीमा राख्नका निमित्त, पार्टी एक गर्नका निमित्त।
अब यसो हुन्छ, यसो गर्ने, निदाको मान्छे बिउजाउन सकिन्छ, निदाको सङ पार्ने मान्छे त बिउजाउन सकिँदैन। तपाईँ उचालेर तिनचोटि ज्याममै उचालेर भ्याङ्गै फालिदिनु हो भने ऐया गरेर उठ्ला, झकझक्याएर त उठ्नेवाला छैन। माधव नेपाल त पार्टी विभाजन गर्ने नक्कली कुम्भकर्ण निद्रामा हुनुहुन्थ्यो, कसले झकझक्याउनु? जोले कुरा बुझे ती साथीहरूले पार्टी विभाजन खतरनाक छ, यो राष्ट्रका विरुद्धको अपराध हुन जान्छ। देशभक्तिपूर्ण एउटा पार्टीलाई कमजोर बनाइदिएपछि सिधिन्छ नि त कुरा। इन्तिफादा प्यालेस्टाइनमा थियो र प्यालेस्टाइनीको अस्तित्व छ, त्यो थिएन भने थिएन। भियतनाममा होकाकाको पार्टी थियो र भियतनाम जोगियो, होइन भने अर्काको उपनिवेश बन्थ्यो। चिनमा माओ थियो र बन्यो, कम्युनिस्ट पार्टी थियो र बन्यो। साम्राज्यवादीहरूको उत्पीडनबाट त दुनियाँ यसै गरी मुक्त भएको छ नि। नेपालमा पनि एमाले जस्तो देशभक्त पार्टी छ र गलत कुराहरू, देशका विरुद्ध हानि हुने कुराहरू जुनसुकै मूल्य चुकाएर भए नि एमाले त्यो गर्दैन। जति गाली खाओस्, जति जेसुकै गरोस्, गैँडाको छाला जस्तो हुन्छ। हामी बेला बेलामा हान्छन् तर गोली हाने पनि फर्किन्छ, सुने नसुने गरेर हामी अघि बढ्छौँ। त्यसैले यो फकाउने कुनै कलाको कुरा होइन, यो उहाँहरूले दायित्वबोध गरेर आउनुभयो। भीम रावल, घनश्याम भूषाल, योगेश भट्टराई जो जो साथीहरू थिए एमालेमै थिए, नयाँ पार्टीसित एकता गरे होइन। ती साथीहरूले माधव नेपालको भयङ्कर षड्यन्त्रकारी, पार्टी विरोधी, देश विरोधी, आन्दोलन विरोधी, कम्युनिस्ट आन्दोलन सक्ने, नारा नक्कली दिने, अब यस्तो खालको कुराको सही कुरा बुझेर आए। केपी ओलीले जादु चलाएर आएको होइन, टुनामुना लगाएर आएको होइन।
तर एउटा कुरा माधव नेपालले केही समय अगाडि मात्रै पनि भन्नुभयो नि त, जो मान्छे चाहिँ अहिले उता जानुभयो, जसले चाहिँ मलाई उचालेर पार्टी खोल्नुपर्छ भनेर भन्नुभयो, उहाँहरूको पनि दुईटा पार्टी छ, दुईटा पार्टी उहाँहरूले पनि दर्ता गराउनु भएको छ भनेर पनि भन्नुभयो नि। त्यसले त काहीँ न काहीँ घरभित्रै बसेर पनि तपाईँहरूमाथि खतरा मन्डराएको जस्तो त होला नि फेरि, होइन? किनभने लामो समय भीम रावल लगायतका नेताहरूले सङ्घर्ष गर्नुभयो त भनौँ न प्रतिगमनको विरुद्ध या तपाईँहरूले बारम्बार गरेका क्रियाकलापको विरुद्ध उहाँहरूले पार्टीभित्रै रहेर पनि विभिन्न विरोधहरू गर्नुभयो। अनि एक बेग अहिले एक्कासी फेरि तपाईँहरूसँगै हुनुहुन्छ उहाँहरू, त्यसले खतरा मन्डराइराख्छ नि त काहीँ न काहीँ।
त्यो माधव नेपाल जान्नुहोस्, त्यसमा हाम्रो केही पनि छैन। किनभने कोसित लड्ने, केमा लड्न हिँड्या, सार्दम के बोकेर जाने, लडाइँमा जाने कमान्डरले विचार गर्नु, त्यहाँभित्र को उनको पक्षमा छ, को विरुद्धमा छ, यी सबै कुरा चाहिँ उहाँले आफूले जान्ने कुरा हो। उहाँले गरेका कामको हामीसित नसोध्नुहोस्। उहाँ चाहिँ अब उहाँले नै स्वीकारिसक्नु पनि कोही पनि रहन्छ पछाडि फर्दा होइन, गतिलो काम गरे भए पो पछाडि साथीभाइको लस्कर हुन्छ, पार्टी फुटाउन हिँडेपछि हुन्छ त, बिहामा हिँड्या भए पो जन्ती थपिन्छ, निम्तै नपुग्या भए पनि हिजो निम्ता दिन भ्याइन जानु पर्यो मेरो।
अहिले विश्लेषकहरूले एउटा विश्लेषण गर्नुभएको छ पछिल्लो समय ओलीजी र देउबाजी मिलेर चाहिँ प्रचण्डजी र माधवजी सिद्ध्याउन लाग्नु भएको छ र भोलि सरकारमा गइसकेपछि भनौँ या चुनावपछि चाहिँ उहाँहरू मिलिमिली सरकार चलाउने भन्ने कुराहरू पनि आइरहेको छ। ठ्याक्कै भनिदिनुहोस् न, कतिको यो सत्य कुरा हो, सम्भावना कतिको छ यो?
मैले अघि अगाडि नै बताइसकेँ, प्रचण्ड र माधव नेपाल सकिन्छन् सिद्धिँदैनन्, के के गर्छन् मलाई त्यो मतलब भएन, हामीलाई पनि चासो छैन। उनीहरू ठुला पार्टी बन्न सक्दैनन्। माधव नेपालको पार्टीले एक सिट पनि जित्दैन, यो घोषणै भयो। प्रचण्डको पार्टीले अब हेरौँला, प्रचण्डको पार्टीले हेरौँला, दुई चार सिट कतै जित्ला। त्यही भएर मैले भने फाइनल कम्पिटिसन एमाले र कङ्ग्रेसकै हुन्छ चुनावमा। त्यो हाम्रो चलन पनि छ। तपाईँ रेस्टुरेन्ट जानुभयो भने हेर्नुहुन्छ, खोज्नुहुन्छ, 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 नेपाली स्वादै खोज्नुहुन्छ। फाइनल्ली सबै पाइन्छ, चाइनिज पाइन्छ, अब इटालियन पाइएला, युरोपियन पाइएला, अमेरिकन पाइएला, र अन्तिममा तपाईँलाई कस्तो लाग्छ भने नेपाली स्वाद लाग्छ। अनि मान्छे भोक लगाएर भित्र छिरेपछि म देख्छु अक्सर, ठ्याक्क छिर्छन्, जान्छन्, हेर्छन् हेर्छन् हेर्छन्, अरू पनि खाने हो भन्छन्। तर केबाट सुरु गर्ने त भनौँ भने मोमो त खाम यार, चाउमिन त खाम यार भनेर सुरु गर्छन्। मोमो र चाउमिन मध्ये एउटा त रोज्छ रोज्छ, अनि मात्रै अन्त जान्छ है। हाम्रो चलन त्यो हो। त्यसैले एमाले कल्चर हो। एमाले सोसाइटीको प्रत्येक अङ्गमा छ, कङ्ग्रेस पनि छ है। त्यो विचारसहित छ, दृष्टिकोणसहित छ, सङ्गठनसहित छ, शक्तिसहित छ, सामर्थ्यसहित छ, उसको सांस्कृतिक भ्यालुसहित छ। त्यसो भएको हुनाले अरू पार्टीको त नो चान्स, च्याखे दाउमा बस्छन्, तिनको खाल उठाइदिने हो। हामी खालमा बस्ने एमाले र कङ्ग्रेसै हो, खालमा हामी बस्ने हो, च्याखे दाउ थाप्ने हुन् यिनीहरूले। त्यो च्याखे दाउ त अब उडिहाल्छ, त्यो धेरै बेर टिक्दै टिक्दैन। त्यसैले टिक्नु पनि परेको छैन। जहाँसम्म मिलेर सत्ता चलाउने भन्ने कुरा छ, अब नेपालको संविधानमा यति ठुलो खराबी छ कि यो संविधानको निर्वाचन प्रणाली सम्बन्धी विद्यमान व्यवस्थाले कुनै पनि दललाई बहुमत ल्याउन दिँदैन। त्यसो भएपछि यो झुर्का झाम्रा जोरेर खिचडी पकाउनुपर्छ। हेर्नुहोस्, झरी परोस् कि अब टन्टलापुर घाम लागोस्, बाध्य छौँ हामी। किन बाध्य भयौँ, कसले हामीलाई त्यहाँ लगाएर फसायो, कहाँ नेरी नेता चुके, कहाँ नेरी दल चुके, यसमा अब विचार गर्नुपर्छ र हामी गर्नेछौँ, नगरी हुँदैन। किनभने अस्थिरताको कारक नै संविधान बन्यो। अहिले त अस्थिरताको कारण सिर्जना गर्नेमा अदालत पनि चाहिने भन्दा बढ्ता हद नागेर व्याख्या गर्नु भनेको छ, व्याख्याभन्दा गलत व्याख्या गरेर मनपरी व्याख्या गरेर जसरी गयो, यो चिजहरूमा चेन्ज हुन जरुरी छ। त्यसो भएको हुनाले कोसित मिल्छौँ मिल्दैनौँ निर्वाचनपछि देखिने कुरा हो। हाम्रो विश्वास के छ भने हामीलाई कसैसित मिल्न पर्दैन।
आजका मितिमा पनि नेकपा एमाले सबभन्दा ठुलो दल हो र हामीले 3-3.5 वर्ष जनताका बिचमा काम गरेका छौँ, देशको पक्षमा काम गरेका छौँ। ती कुरा लिएर हामी जनताका बिचमा जान्छौँ र हामी बहुमत लिएर फर्किन्छौँ। त्यो विश्वास छ, त्यो हाम्रो आत्मविश्वास छ, त्यही हो कुरा। त्यसैले हामीले अरूसित मिल्नुपर्छ कि भन्ने लागेको छैन।
अब अलिकति फरक कुरा गरौँ, त्यसपछि फेरि म आउँछु। जस्तो तपाईँ सामाजिक सञ्जालमा सायद पूर्व सञ्चार मन्त्री भएका नाताले पनि होला सामाजिक सञ्जालमा धेरै एक्टिभ देखिनुहुन्छ, बेला बेलामा ट्विट पनि गरिरहनु भएको हुन्छ, तपाईँको स्ट्याटसहरू पनि त्यस्तो आइरहेको हुन्छ। केही समय अगाडि तपाईँले खेललाई लिएर पनि जोडेर कुराकानी गर्नुभयो, तपाईँलाई खेलमा धेरै नै रुचि भएको हो?
म खेल चाहिँ हेर्थेँ, खेलको दुईवटा कुरा देख्छु म। खेल त धेरै छन्, मैले हेर्ने फुटबल चाहिँ अक्सर म हेर्छु र प्रायः ओलम्पिक पनि यसो भयो भने म हेर्छु। र खेलभित्र मैले बुझ्ने कुरा एउटा त मान्छेको स्वास्थ्यसँग जोडिन्छ, तन्दुरुस्तीसित जोडिन्छ। दोस्रो खेल एउटा आत्मविश्वासी चिज हो है। तेस्रो यो व्यापार पनि छ, यसमा व्यापार पनि छ। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि यो एउटा परिचय हो। मैले किन हेर्छु भन्नुहुन्छ भने यो राष्ट्रियता पनि हो खेल। राष्ट्रियतालाई एकताबद्ध, तपाईँ पार्टीमा कहीँ एकता खोज्नुहुन्छ? 33 कोटी, 3 कोटी जनता, 33 कोटी देवता, कहीँ मिल्नुहुन्छ? एउटै त छैन नि त। हाम्रै देशको कुरा गर्दा पार्टी कति हिजो अस्ति कति नम्बर लिएर आएको थियो, किता नम्बर कति ल्याएको थियो, पुलमुनीको खेत किता नम्बर 1 वालाले 166 लिएर आएको थियो। त्यो भने त्यो माधव नेपालको अध्यादेशी पार्टी, त्यो पार्टी। तर फुटबल हेर्दा चाहिँ त्यहाँ काङ्ग्रेस हुन्छ, त्यहाँ एमाले हुन्छ, त्यहाँ राप्रपा हुन्छ, त्यहाँ अब कहीँ छ भने अरू पार्टीहरू हुन्छन्। खेलकुदमा हाम्रो देश खेल्दैछ भने त्यहाँ कुनै पार्टीको झन्डा देखिँदैन, त्यहाँ देशको मात्रै कुरा हुन्छ, हाम्रो देशले जितोस्, काङ्ग्रेसले नि मेरो देश जितोस् भनेर हुन्छ, एमाले नि मेरो देश जितोस् भनेर हुन्छ। अनि खेल के रहेछ त? राष्ट्रियतालाई, राष्ट्रिय एकतालाई आबद्ध गर्ने कुरा रहेछ। 2010मा स्पेनमा निकै ठुलो तनाव भएको थियो, देश टुक्रिने जस्तो, भौतिक रूपमै देश टुक्रिने जस्तो भएको थियो, क्याटलानहरू र मेड्रिडको, स्पेनिस र अर्को क्याटलान भन्ने, बार्सिलोना र मेड्रिड भनौँ न। वर्ल्ड कप जितेर गए नि, दुईटा ठुला टिम छन् त्यहाँ, जम्मैलाई थाहा छ। अरू धेरै टिमहरूमध्ये चर्चित टिम दुईटा छन्, रियल मेड्रिड र बार्सिलोना। त्यो र अरू क्लबका खेलाडीको जब उनीहरू राष्ट्रिय टिम बन्यो र वर्ल्ड कप खेल्न गयो, फर्किँदा उनीहरू जितको झन्डा, जितको खुसी बोकेर फर्केका त 23 जना खेलाडी नै हुन्, केही कोचहरू थिए होला, जे होस् 30 जना मान्छे फर्के। तर उनीहरूले त्यो वर्ल्ड कप चुमेको, त्यो वर्ल्ड कपको लोगो चिन्ह अथवा त्यो प्राइज जे छ, त्यो बोकेर तिनीहरू चाहिँ मेड्रिड वा बार्सिलोना झरिरहँदा त्यो देशको दुइटै सडक एकै ठाउँ जोडियो, त्यहाँ कुनै अर्को कुरा भएन र एउटा ठुलो राष्ट्रिय भावना हामी स्पेनिस भन्ने देखायो। यस्तो त हुँदो रहेछ, हामीले देखाएका छौँ। अस्ति भर्खर ओलम्पिकमा भर्खरको एउटा चाइनिज केटी एकदम रोइरहेको थियो, हारेर रोएको होइन, अचम्म मलाई त्यो लाग्यो। उसले रजत जित्यो, केमा जित्यो, तर जितेर ऊ रोइरहेछ। अनि उसले एउटा सोसल साइटमै माफ मागेको छ, म चिनिया जनताप्रति माफ माग्छु भनेर। त्यो 18-20 वर्षको मान्छेले, त्यसमा कुन इमोसन थियो? त्यो कुनै देशको राष्ट्रपति थियो? त्यो चाइनिज केटी भर्खर अस्तिको हेर्न सक्नुहुन्छ, नाम त मैले कण्ठ गरेर सक्ने कुरा भएन। त्यसमा कुन इमोसन थियो? ऊ चाहिँ देशसित माफी मागिरहेको थियो, राष्ट्रपति होइन, प्रधानमन्त्री होइन, चिनिया जनमुक्ति सेनाको कमान्डर इन चिफ होइन, विदेश मन्त्री होइन, तर ऊ त्यहाँ रोइरहेको थियो र मैले न्याय गर्न सकिनँ चिनिया जनतालाई भनिरहेको थियो। न्याय यसो विचार गरेँ मैले, यसले के बुझ्या होला, जित्या छ त रजत, नजित्या त स्वर्ण त हो, काँसियाभन्दा त माथि नै छ। अनि मैले तालिका हेरेँ, तालिका हेर्दाखेरि त उसले जितेको भए त अमेरिका चाहिँ 38 हुने रहेछ, चाइना चाहिँ 39 हुने रहेछ स्वर्णमा। उसले त्यो हार्या हुनाले अमेरिका चाहिँ 39 भयो, चाइना चाहिँ 38 भयो। अर्थात् विश्वको शक्ति र सामर्थ्य चिनिया आत्मविश्वास, चिनिया जनताको आत्मविश्वास चाहिँ त्यो खेलका माध्यमबाट प्रकट हुने कुराको निम्ति त्यो एकजना पात्र र प्रवृत्ति रहेछ। त्यो सानी अब एकजना खेलाडी, चिनिया खेलाडी। मैले यसो हेरेँ, ऊ व्यक्ति हारेर उसलाई चिन्तै थिएन, उसले माफी मागेको थिएन। उसको चिनिया आकाङ्क्षा सुपर हुने, चीन केही हो संसारमा, चीन उदायो, ड्रागन बिउज्यो, अब संसार हाम्रो हो अथवा हामीसितको सहकार्य हो भन्ने जुन उनीहरूको त्यो इच्छा शक्ति थियो नि, राष्ट्रिय इच्छा शक्ति, त्यो राष्ट्रिय इच्छा शक्तिमाथि चोट परेर ऊ रोएको रहेछ। पदक तालिकामा एउटा तल पर्दा कति दम्ब हुँदो रहेछ। दम्ब भन्नुहुन्छ नि, त्यसलाई घमण्ड भन्नुहोस्, प्राउडनेस भन्नुहोस् न, दम्ब भन्दा नि त्यो त हुँदो रहेछ नि। त्यसैले खेल खालि स्वास्थ्यको निम्ति मात्रै होइन। अर्को तपाईँले म यसो हेर्छु, यहाँ जर्सी भिर्छन् बेपत्तासित, म पनि लेख्छु, सबै खेलाडीका नाम कण्ठ गर्छन्, मेसी भन्छन्, रोनाल्डो भन्छन्, झाबी भन्छन्, अब अघिल्लो पेले भन्छन्, म्याराडोना बिते, अब पेले त जिउँदैछन्। यस्ता लिजेन्डहरूको कुरा र भर्खर उदाइरहेकाहरूको पनि कुरा गर्छन्। यहाँ खेल कहाँ हुन्छ? न मामापट्टिको, न आमापट्टिको, न ससुरालीपट्टिको, न मावलीपट्टिको, कतैपट्टिको त छैन त। तर यहाँ उफ्रिरहेको हुन्छन्। के त्यस्तो जादु छ? अनि त्यहाँ एउटाले जित्दा देशै जित्दो रहेछ नि त। त्यसो भएको हुनाले म खेल हेर्छु र खेलमा हाम्रो धेरै ध्यान नपुगेको कुरा पनि म स्वीकार्छु, त्यो पनि स्वीकार्छु। हाम्रो देशले गरेका छैन। हक्की हेरेँ मैले, हक्की त हामीले माघीको बेलामा खेल्ने गिर भन्ने खेल्थ्यौँ हामी, त्यसको नाम हक्की रहेछ अहिले। अनि हाम्रो चाहिँ गिर खोसेर उनीहरूले हक्की बनाइसके। डचको धेरै जसो डच र स्विसहरूको त्यसमा उनीहरूकै जस्तो वर्चस्व देखिन्छ। भनेपछि खेल के रहेछ त? व्यक्तिको क्षमता, हामी गर्न सक्छौँ भन्ने आत्मविश्वास, राष्ट्रिय क्षमता, राष्ट्रिय गौरव, अन्तर्राष्ट्रिय परिचय र हैसियत पनि रहेछ नि त। त्यस कारणले म खेल हेर्छु र म उत्साहित गर्छु। अब दुर्भाग्य के भने हाम्रो देशमा चारवटा गतिला रङ्गशाला छैनन्, कुनै पालिकामा एउटा गतिलो रङ्गशाला छैन, वडाको त कुरै नगरौँ, स्कुलहरूमा हाम्रो कुनै गतिविधि हुँदैन, कलेजहरूमा कुनै गतिविधि हुँदैन, राजनीतिदेखि राजनीतिसम्म त्यो अखिलले फुटबल खेलाए नि हुन्छ नि, त्यो खालि टायर बालेको छ, तिनको कामै त्यही भएको छ। खेलकुद प्रतियोगिता गराए नि हुन्छ नि टायर बाल्न हुने खर्चले। नेविसङ्घ त झन् उस्तै उदण्ड भइहाल्यो, उसको त केही गर्नै पर्दैन। यस्तो छ। भनेपछि हाम्रो न्यू जेनेरेसनलाई पनि हाम्रो त्यतातिर लानुपर्छ भन्ने छ। धेरै पछाडि छौँ कि हामी देशमा। बरु अहिले सागमा चाहिँ हामीले गजबले जित्यौँ नि, अलिकति धेरै वर्षपछि भए पनि राम्रोसित हाम्रो हैसियत भयो। त्यहाँ देश बोलो नि, त्यो 12-13 जना खेलाडी, 20 जना, 200 जना खेलाडी कतिले भाग ल्याएको थियो, त्यो होइन, हाम्रो देश बोलेको थियो एकताबद्ध भएर। त्यही कुरा हो। त्यसले राष्ट्रिय एकता, राष्ट्रिय प्रगतिको मापन, राष्ट्रिय क्षमताको आत्मविश्वास अन्तर्राष्ट्रिय समक्ष पेश गर्ने र आफ्नो देशलाई चिनाउने। हाम्रो पो सगरमाथा छ र चिन्ने। अब त्यो मेसी थिएन, पेले थिएन भने अमेजनको जङ्गलले त उसलाई चिनाउँथ्यो होला, अर्जेन्टिनालाई केले चिनाउँथ्यो होला त? होला कुनै हिमाल सानोतिनो त्यहाँ पनि छ, त्यसले चिनाउला 6000 चान्चुनको, तर अरू चिजबाट खोज्नु पर्थ्यो नि। यो खेल चाहिँ यस्तो रहेछ, विदिन सेकेन्ड एउटा इभेन्टबाट चम्किहाल्ने, ठुलो कुरा धेरै उनी छैन, त्यस्तो रहेछ। त्यसैले हेर्छु म र म त्यसलाई हामीले केही पनि धेरै प्रगति गर्न नसकेमा चाहिँ मलाई चिन्ता पनि लाग्छ।
नेपाली क्रिकेट भनौँ न, राष्ट्रिय नेपाली क्रिकेट टोली अहिले खेलको लागि बाहिर गएको पनि छ, कतिको अपडेट हुनुहुन्छ यो विषयमा? र उहाँको कोचले राजीनामा पनि दिनुभयो प्रसङ्गवश कुरा उठ्दै जाँदाखेरि फुटबलको पनि समस्या आयो।
होइन, यहाँ अस्तिदेखि अब यो फुटबलको पनि यसको पनि आइरहेछ होइन। राजनीति खेलमा नगरौँ भन्ने लाग्छ मलाई। हाम्रो त शुभकामना छ होइन। फुटबल के अरे यो फुटबल जस्तो म क्रिकेट धेरै हेर्दिनँ, किनभने लामो समय चाहिन्छ, त्यो आधा घन्टा हेरेर नि थाहा हुन्छ। अब त्यसमा त क्रिकेटमा त घन्टौँ 1 डे 2 डे के सिरिज भन्छन्, दुनियाँ हुन्छ। उखानै छ नि त, के अरे मूर्खले खेल्ने महामूर्खले हेर्ने भनेर होइन। कति सत्य हो मलाई थाहा छैन, तर त्यो पनि खास गरिकन अब यो चाहिँ क्रिकेट चाहिँ खास गरी कमनवेल्थहरूको बढ्ता देखिन्छ, फुटबल जस्तो वर्ल्ड वाइड होइन, ओलम्पिक वर्ल्ड वाइड हो, यो पनि हो हुन चाहिँ। तर जुनसुकै खेल होस्, डन्डीबियो नै किन नहोस्, कुस्ती नै किन नहोस् है, यी सबै खालका कुराहरू चाहिँ स्पेनमा हुँदा चाहिँ बुल फाइट हुने, हाम्रा नि त नुवाकोटमा चुदाउँछन् नि, खेल त हो नि, अर्कोको भए पनि गर्छन् नि। त्यसैले हाम्रो जे छ त्यसको बाहिर लिएर आउँ भन्ने कुरा हो। मेरो दिनौँ अपडेट भए पनि नभए पनि मेरो मान्यता खेल सम्बन्धी यति हो कि त्यो राष्ट्रिय आत्मविश्वास, व्यक्तिगत आत्मविश्वास, राष्ट्रिय एकता, अन्तर्राष्ट्रिय पहिचान। त्यसैले खेलाडी गहना सहना भन्छन् नि, होइन, गहना भन्ने हो भने कहिल्यै प्रगति हुँदैन। त्यो राष्ट्रिय आत्मविश्वास हो, त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिचय हो, त्यो शान हो, सामर्थ्य हो। गहना गहना भन्नुन्जेल केही पनि हुँदैन, गहना त लगाइदिएर हिँड्ने कुरो सकिगयो नि, त्यसो केही पनि हुँदैन नि। कारिगरले कहाँ कुन कुना बसेर बनाउँछ क्या थाहा, यो त दुनियाँको अगाडि देखिने चिज हो नि त। त्यसैले यसमा इन्भेस्ट पनि हाम्रो पुगेको छैन खेल क्षेत्रमा। राजनीतिबाट यो मुक्त हुनुपर्छ। यो हिजो पञ्चायतकालमा विरोधी तह लाउने मण्डलहरूको संस्था बन्यो, काङ्ग्रेसकालमा मुसन्डेहरूको संस्था चुनाव जित्ने मेसिनमा लग्यो, माओवादीले पनि त्यसमा जात्रा झिकेर के के गर्यो त्यो। हामी के चाहन्छौँ भने यो त्यो होइन, यो तिनवटा कुनै चिज होइन, यो देश जित्ने मेसिन हो। खेललाई त्यतातिर लानु पर्यो। यो कुनै पार्टीको चुनाव जित्ने, त्यहाँ खेलाडी देखाएर बक्सिङको 4जना बुथ क्याप्चरिङ, सन्डे मुसन्डे ऐसा तैसा, म खेलाडीहरूलाई नै अनुरोध गर्न चाहन्छु तपाईँबाट, यो देशको शान शौकत हैसियत क्षमता, हाम्रा युवाहरूको इच्छा शक्तिलाई वीर गोर्खाली भन्छ होइन, त्यो त्यहाँ पनि त्यो वीरता र सुरताको चिनो विवेक र कलासहित प्रदर्शन गर्ने ठाउँ हो। त्यसतर्फ हामी जानुपर्छ र हाम्रो राज्यको इन्भेस्ट पर्याप्त छैन, त्यो हामी हुँदा नि पर्याप्त छैन, म यो कुरा मान्छु। अर्को आउँदा पनि हुनुपर्छ, कति गर्छ म भन्न सक्दिनँ, तर यसमा पर्याप्त ध्यान दिनुपर्छ पनि म भन्छु।
अन्तिममा नेकपा एमाले अब कसरी अगाडि बढ्छ?
एमाले त अगाडि बढिसक्यो, आफ्नै रङ्गले आफ्नै ढङ्गले, जब जको लय समातेर आनन्दसित गीत गाउँदै नाच्दै, अब उत्पादन कार्यमा संलग्न हुँदै, भोलि बाली भित्र्याउँदै हामी आफ्नै तालले हिँड्छौँ। यो दुई चारजना कोही यसो यात्रामा हिँड्या मान्छे, बाटामा भेटिया मान्छे अन्तिमसम्म कोही सगै नहुन सक्छ। तपाईँ यहाँबाट मेचीको यात्रामा हुनुहुन्छ भने कहाँ कहाँ बस चेन्ज गर्नुहुन्छ, हरेक बसपछि नै मान्छे भेटिन्छन् वा हुन्छ त्यस्तो, एउटा कहाँ झर्छ अर्को कहाँ झर्छ। तपाईँ झापा जाने चाहिँ झापै पुग्नु न, तपाईँ के अरे डडेलधुरा पुग्ने हो भने डडेलधुरै पुग्नु न, त्यही हो। त्यसैले यात्रीहरू आउने जाने जस्तो त भइरहन्छ, तर एमाले त यात्री होइन नि, यो चाहिँ यात्री मात्रै होइन, यो आन्दोलन हो। त्यसैले यसको आन्दोलन चाहिँ ढुक्कले, यो फुटाए के गरे फुटो केही पनि मतलब छैन। यो दुई चार महिनापछि थाहा गरेर लत्रक्क भएर अघि नै सुरुमै बताइदिएको छु, ती सबै त्यो पसिना पुस्दै यत्रो यत्रो अनुहार लाएर खाजा पनि खान पाइएन, मान्छेले बास पनि बसाएनन्, जहाँ जान्छ त्यहीँ के गरे त्यो भनेर भने राम्रो काम गरिएन छ, आइयो फर्कियो आफ्नै घर। काङ्ग्रेसले बास दिँदैन, आँगनीमा बास मागे पनि काङ्ग्रेसलाई नै पुग्दैन, आँगनीमा दिँदैन, उनीहरू उहाँ भागभन्डा गरेर गर्छु भन्छन्, काँडा पिँढीमा, काँडा छिँडीमा, काँडा चुल्हामा, काँडा चौकोमा, त्यो त भत्तो लाग्न गए जस्तो हुन्छ नि त। सरी यो शब्दप्रति फेरि मेरो त जात्रै झिक्छन्। त्यसैले घर छ, गलखेत छ, गरी खाउँ भने हो, अब झाडी फाड्न जान्छन्, हेरौँला पसिना कति उनको। एमाले त आफ्नो तरिकाले अगाडि बढ्छ, यो अकन्टक अगाडि बढाएको छ। यो 6 सालदेखिको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो।
यो राष्ट्रवादी आन्दोलनको पनि मूल प्रवाह हो, यो निर्माणको आन्दोलनको पनि नयाँ आयाम र मूल प्रवाह हो। यति डिबेट विकास निर्माण सम्बन्धी केपी ओलीलाई सत्तो सराप गरून्, एकचोटि बिहान उठेर गायत्री मन्त्र जप्या जस्तो केपी ओलीलाई सराप्नु सबै विरोधीले, अर्को बेलुका फेरि केपी ओलीलाई सराप्नु आरती गर्दा, त्यो काम गर्नु। तर एउटा कुरो के साँचो हो भने डेभलपमेन्टको नयाँ एजको बारेमा डिबेट भयो भयो, त्यो अब कोही ब्याक हुन सक्दैन। यति त भयो नि। त्यसैले यो तागत हो एमाले भने, बदल्ने, आफू बदल्ने नि होइन, दुनियाँ बदल्ने तागत हो। त्यसैले यस्तो भइरहेको छ, चल्छ अगाडि, गजबले अगाडि बढो, आफ्नै रङ्गले आफ्नै ढङ्गले। लम्क लम्क नेपाली भन्ने छ नि एउटा हाम्रो पुरानो गीत, त्यही हो। त्यसै गरी अघि बढो। कसले गायो कसले रचना गर्यो त्यो मैले अहिले बिर्सेँ, तर त्यसैको लयमा नयाँ रङ्गले नयाँ ढङ्गले, अब टुक्राएपछि यताउति गरेर हिँडेपछि नयाँ रङ्ग र नयाँ ढङ्गले एमाले अगाडि बढ्यो। यो युवाको पार्टी, यो मजदुरको पार्टी, किसानको पार्टी, बुद्धिजीवीको पार्टी, राष्ट्रिय पुँजीपतिहरूको पार्टी, नेपाललाई माया गर्ने र नेपालको प्रगति हुनुपर्दछ भन्ने सबैको पार्टीको रूपमा यो एउटा सिङ्गो यात्रा आन्दोलन, यो त्यस्तो विशाल जहाज हो कि यो जहाजमा कसैले केही गर्न खोजेर प्वाल पार्न खोजे अब मुसाहरू अब निस्किएका छन्, अब प्वाल पारे आफै डुब्ने त हो नि, तिनीहरू पहिल्यै भागिसके। अब हाम्रो जहाज सुरक्षित छ, यात्रा सुरक्षित छ, हामी त्यसरी नै अगाडि बढ्छौँ। आउँछन् अवरोध, पन्छिन्छन् अवरोधहरू, त्यही हो कुरा।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।